स्क्रिन देखिएछ है? हेलो, हेलो, सुनिरहेछ कि छैन? सुनिरहेको छैन?
सुनिरहेको छ।
सुनिरहेको छ है। ल स्टार्ट गर्छु है त। हिजोको अलिकति उ गर्छु अनि त्यसपछि स्टार्ट गरौँ है। ल, सो हामीले हिजो लिपिड सक्यौँ होइन। यसपछि आज चाहिँ हामी एमिनो एसिड र प्रोटिन गर्छौँ। आज हामी एमिनो एसिड मात्रै, आज हामी एमिनो एसिड सकाउँछौँ, भोलि प्रोटिन सकाउँछौँ है त। ल, सो लिपिडमा हेर त, सो जुन चाहिन्छ त्यो मात्रै भनिदिन्छु ल आज। सो यहाँ चाहिने भनेको एउटा लिपिड, वाटर इन्सोल्युबल, अर्ग्यानिक सल्भेन्टमा सोल्युबल, यति चाहिने एउटा। अर्को भनेको लिपिड केमिकली के रहेछ? इस्टर रहेछ, फ्याटी एसिड र ग्लाइसरोल है। ल, अर्को भनेको फ्याटी एसिड भनेको अर्ग्यानिक कार्बोक्सिलिक एसिड, यो टर्ममा कहिले पनि नझुक्किने है, यति टर्ममा कहिले पनि नझुक्किने। सो लिपिड भनेको के एउटा ठुलो क्लास हो। सो लिपिडभित्र के हुन्छ? फ्याटी एसिड र फ्याट हुन्छ। सो फ्याट भनेको सिम्पल लिपिड हो, फ्याटी एसिड भनेको अर्ग्यानिक कार्बोक्सिलिक एसिड हो। र अर्को कुरा के ख्याल गर्ने भन्दाखेरि हामीले हायर फ्याटी एसिडलाई पनि के भन्छौँ? लिपिड भन्छौँ, यो ख्याल गर्ने है त। सो यो कुन ग्रुपमा पर्छ? डिराइभ लिपिडमा पर्छ। र यहाँबाट जान्नुपर्ने भनेको पाल्मिटिक एसिड र स्टेरिक एसिड नाम याद गर्ने। So C16 is known as palmitic acid, C18 is known as stearic acid है। ल, यसपछि अर्को छ सेचुरेटेड र unsaturated fatty acid, very important है यो चाहिँ। So saturated single bond solid है। सो यो भनेको मोस्टली एनिमल फ्याट, यति जाने हुन्छ। अनसेचुरेटेड यो सिङ्गल भएपछि यसमा डबल बोन्ड होइन, वान अर मोर, अनि मोस्टली प्लान्ट र फिसेसमा लिक्विड हुन्छ है, रुम टेम्परेचरमा लिक्विड हुन्छ, यति जान्ने। So good for health is unsaturated fatty acid is good for health है, bad for health is saturated fatty acid, ठिक छ। ल, यसपछि मुफा र पुफा भन्ने हुन्छ। सो जहिले पनि होइन, जहिले पनि फ्याटहरू खाँदाखेरि के ख्याल गर्ने भन्दाखेरि पुफा जुनमा धेरै त्यो राम्रो है त। सो यसको इक्जाम्पल LAL भनेर सम्झिने। सो लिनोलेइक, लिनोलेनिक र एराचिडोनिक एसिड है। सो यसमा दुईवटा, यसमा तिनवटा, यसमा चारवटा डबल भन्ने पनि ख्याल गर्ने है त। अनि अर्को कुरो omega 3 fatty acid, they are good for health है त। Omega 3 fatty acid are good for health। ल, अर्को ट्रान्स फ्याट र सिस फ्याटमा कुन राम्रो? सिस फ्याट राम्रो, trans fat is bad for health। ल, एसेन्सियल र non essential fatty acid. So essential fatty acid किन भनेको भन्दा हाम्रो बडीमा सिन्थेसिस नभएर हामीलाई बाहिरबाट डाइटबाट चाहिएको हुनाले यसलाई हामी के भन्छौँ? एसेन्सियल भन्छौँ। नन एसेन्सियलको मतलब सिन्थेसाइज हुन्छ। सो यसको इक्जाम्पल जम्मा दुईवटा सम्झिने, लिनोलेइक एसिड र लिनोलेनिक एसिड। र कहिलेकाहीँ यदि अप्सनमा एराचिडोनिक एसिड छ भने एराचिडोनिक एसिड पनि लगाउने है त। अनि अर्को कुरो linoleic acid is converted into arachidonic acid in the body है। यो भइहाल्यो। अर्को भनेको एसेन्सियल फ्याटी एसिडको डेफिसियन्सीले के हुन्छ? फ्रेनोडर्मा। फ्रेनोडर्मा हामी के भन्छौँ? टोड स्किन भन्छौँ है त। हाइपरफोलिकुलर हाइपरकेराटोसिस हुन्छ त्यसमा। यसपछि लिपिड छ। सो लिपिडको क्लासिफिकेसन गर्दाखेरि एउटा सिम्पल लिपिड, कम्पाउन्ड लिपिड र डिराइभ लिपिड है, एकदम सजिलो छ। Simple lipid is ester fatty acid र अल्कोहल होइन। सो अल्कोहल ग्लिसरोल भयो भने फ्याट ओइल भनिन्छ है। सो यदि other than glycerol higher fatty acid भयो भने त्यसलाई हामी के भन्छौँ? वाक्सेस भन्छौँ, यति हो। सो यसमा इम्पोर्टेन्ट भनेको एउटा फ्याट्स र ओइल इम्पोर्टेन्ट हो। अर्को भनेको फोस्फोलिपिडको कम्पोजिसन सोधिरहेको हुन्छ है। ल, फोस्फोलिपिड चाहिँ कम्पाउन्ड लिपिडमा पर्छ। र यसमा फ्याट्स र ओइलको चाहिँ यो याद गर्ने है त, कतिवटा फ्याटी एसिड त्यो पनि याद गर्ने है। यहाँ कतिवटा फ्याटी एसिड छ? तिनवटा फ्याटी एसिड, एउटा ग्लिसरोल, केमा? ट्राइसाइल ग्लिसराइडमा, यो पनि याद गर्ने है त। सो फ्याट र ओइलको difference solid at room temperature, liquid at room temperature, यति जान्ने। ल, अर्को वाक्सेस थाहा भइहाल्यो होइन। यसपछि कम्पाउन्ड लिपिडमा सिम्पल लिपिडमा जोड दिने। सो सिम्पल लिपिडमा एडिसनल ग्रुप दिने। सो फस्फेट हो भने त्यसलाई हामी के भन्छौँ? फस्फोलिपिड भन्छौँ है। अब सुन, Fatty acid plus alcohol plus फस्फेटलाई हामी के भन्छौँ? फस्फोलिपिड। यदि यो अल्कोहल ग्लाइसरोल हो भने यसलाई हामी के भन्छौँ? ग्लाइसरो फस्फोलिपिड। र अर्को कुरो यो पनि याद गर्ने है, यो जुन मैले भर्खरले सर्कल गरेँ यो पनि याद गर्ने है। यसको यो कतिवटा फ्याटी एसिड? दुईवटा फ्याटी एसिड। यो एकचोटि क्वेसन सोधाएको छ है, यहाँ सोधा होइन, निटमा सोधा। सो दुईवटा fatty acid plus glycerol plus phosphate plus nitrogen containing बेसले के फर्म गर्छ? ग्लाइसरो फस्फोलिपिड। कसरी सोधेको थियो भन्दाखेरि सुन है, glycerophospholipid is formed by भनेर सोधेको थियो है। ग्लाइसरो फस्फोलिपिड is formed by होइन, अनि अप्सनमा एउटा fatty acid plus glycerol plus phosphate, अर्कोमा दुईवटा फ्याटी एसिड, अर्कोमा तिनवटा फ्याटी एसिड। यो याद गर्ने है, दुईवटा fatty acid plus glycerol plus phosphate plus nitrogen containing base, यति जान्ने। र अर्को स्फिङ्गो फस्फोलिपिडको इक्जाम्पल मात्रै जाने पुग्छ। इक्जाम्पल स्फिङ्गोमाइलिन धेरै टेन्सन लिनु पर्दैन। त्यसपछि यदि कार्बोहाइड्रेट जोडायो भने त्यसलाई हामी के भन्छौँ? ग्लाइकोलिपिड। यदि प्रोटिन जोडायो भने त्यसलाई हामी लिपोप्रोटिन भन्छौँ है। ल, र अर्को कुरो के जान्ने भन्दा, ल यो ग्लाइसरोफस्फोलिपिडको एक्जाम्पलहरू जान्ने दुईवटा छ, एउटा लेकाइटिन र अर्को भनेको डाइपाल्मिटोइल लेकाइटिन है त। डाइपाल्मिटोइल लेकाइटिन कहाँ पाइन्छ भन्दा लङ्समा पाइन्छ। एकदम सजिलो छ है। या तिमीहरूलाई ल मैले एउटा अझै भनिदिएँ है त। ल, सो हाम्रो सेल मेम्ब्रेनमा यसरी बसेको हुन्छ। सेल मेम्ब्रेनमा हाइड्रोफिलिक पार्ट कता हुन्छ? बाहिरतिर। हाइड्रोफोबिक पार्ट कता हुन्छ? भित्रतिर। र अर्को सुन, एउटा तिमीले टर्म सुन्यो होला, माइसेल फर्मेसन भनेर सुन्यो होला, हो? माइसेल फर्मेसन भनेर सुन्यो होला, सुन है। ल अब सुन, सो माइसेल फर्मेसनको मिनिङ के हो हेर। सपोज यो के हो? फस्फोलिपिड हो, ठिक छ होइन? ल, फस्फोलिपिड हो। सपोज यो तिम्रो फस्फोलिपिड हो। अब हेर, फस्फोलिपिडको यो जुन यो गोलो पार्ट छ, गोलो पार्ट is hydrophilic है त। गोलो पार्ट के हो? हाइड्रोफिलिक हो। यो कसरी बनेको हुन्छ भन्दाखेरि हेर है, नाइट्रोजन के अरे सरी नाइट्रोजन कन्टेनिङ बेस हुन्छ, जस्तै इक्जाम्पलमा कोलिन हुन्छ है, जस्तै इक्जाम्पलमा कोलिन हुन्छ। अनि त्योसँग के टाँसिया हुन्छ? फस्फेट टाँसिया हुन्छ। त्यसपछि ग्लाइसरोल टाँसिया हुन्छ है। अनि त्यसपछि के हुन्छ? ग्लाइसरोल टाँसिया हुन्छ। र यसपछि बल्ल के हुन्छ? यसरी फ्याटी एसिडको दुईवटा चेन हुन्छ त, फ्याटी एसिडको दुईवटा चेन हुन्छ। ल यहाँ यसलाई हामी के भन्छौँ? हेड हो यो। यो चाहिँ मैले यो अर्को कलरले लगाएँ नि होइन, यसलाई के भन्छ? हेड भन्छ। ल अब सुन, अब के हुन्छ भन्दाखेरि हेर त, ल यो भनेको हेड हो, यो टेल हो। हेड is hydrophilic है, हेड is hydrophilic भनेको मतलब head is water loving, tail is hydrophobic। अब सुन है, अब यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि होइन, यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि यसरी बस्दिन्छ कि, हेर है, यहाँ अलि बनाउन गाह्रो हो, पख म यो पख है। यसरी बस्दिन्छ है। हेर, यो खास जुलोजीमा पढ्नु पर्ने थियो, केमिस्ट्रीमा आएर मैले भनिदिएँ। ल यसरी बस्दिन्छ। ल हेर त, ल यो जुन पुच्छर पुच्छर देखिरहेको छ यो के हो? फ्याटी एसिड हो अर टेल हो, ठिक छ। अनि यो जुन गोलो गोलो देखिरहेको छ यो के हो? हेड हो। ल अब यहाँ हेर त, ल जब यो एक्वेस सोल्युसनमा जान्छ, सपोज यहाँनिर के छ? वाटर छ, वाटर छ हेर है। सो वाटरमा गइसकेपछि के हुन्छ भन्दा त यिनीहरू यो एरेन्जमेन्टमा बस्दिन्छ कि, यस्तो एरेन्जमेन्टमा बस्दिन्छ। र यो एरेन्जमेन्टमा के हुन्छ भन्दाखेरि यसको हेड भने के हुन्छ? हाइड्रोफिलिक हुन्छ। सो हाइड्रोफिलिक कतातिर छ? वाटरतिर छ है। यसको टेल के हुन्छ? हाइड्रोफोबिक। हाइड्रोफोबिक कतातिर छ? वाटरभन्दा अवे छ, बिचतिर छ, बिचमा खाली हुन्छ है। यस्तै यस्तै सबैको टेलहरू यस्तो यस्तै जम्मा भएर बसेको हुन्छ। र यो स्ट्रक्चरलाई हामी के भन्छौँ? माइसेल भन्छौँ है। So this structure is known as micelle, ठिक छ। डाइजेसन र एब्जर्प्सन अफ फ्याटमा एकदमै इम्पोर्टेन्ट हुन्छ है माइसेल फर्मेसन। ल यसपछि अर्को, ल यसपछि ग्लाइकोलिपिडमा आएको थियौँ। सो ग्लाइकोलिपिडमा के हुन्छ? सिम्पल लिपिड प्लस कार्बोहाइड्रेट हुन्छ। र यसमा याद गर्ने alcohol is always sphingosine. Example is cerebroside and ganglioside. So सेरेब्रोसाइडमा कुन कार्बोहाइड्रेट धेरै हुन्छ भन्यो भने ग्यालेक्टोज हुन्छ। So that is why galactose is known as brain sugar, nerve sugar है त। ल यसपछि अर्को छ लिपोप्रोटिन भन्ने छ। सो लिपोप्रोटिनको मतलब लिपिड प्लस प्रोटिन है, लिपिड प्लस प्रोटिन। र यसको इक्जाम्पल काइलोमाइक्रोन्स है, यसको इक्जाम्पल काइलोमाइक्रोन्स, भिएलडिएल, एलडिएल, एचडिएल है। So increasing density, so density is directly proportional to proportion of protein है त। सो सबसे धेरै प्रोटिन केमा हुन्छ भन्यो भने के भन्ने? सबसे धेरै प्रोटिन केमा हुन्छ? एचडिएलमा है। यहाँबाट आउन सक्ने क्वेसन यति हो। अर्को भनेको सबसे धेरै कोलेस्ट्रोल केमा हुन्छ? एलडिएलमा है त। Low density lipoprotein, low density लाइपोप्रोटिनमा के हुन्छ? सबसे धेरै कोलेस्ट्रोल। सबसे धेरै ट्राइसाइल ग्लिसरोल केमा हुन्छ? काइलोमाइक्रोनमा। यति जान्ने है, ल अरू खासै चाहिँदैन। ल यसपछि चाहिँ डिराइभ लिपिड। डिराइभ लिपिडको मतलब सिम्पल र कम्प्लेक्स लिपिडबाट डिराइभ भएको। के अरे मेरो आवाज र स्क्रिन अलि के अरे छुट्टा छुट्टैमा आइरहेछ हो?
आवाज चाँडो अनि स्क्रिनमा ढिलो आइरहेको छ? छैन। ल, यसपछि हेर है। सो डिराइभ लिपिड भनेको डिराइभ फ्रम सिम्पल अथवा कम्प्लेक्स लिपिड। ल, सो डिराइभ लिपिडमा इस्टर लिङ्केज नहुन पनि सक्छ है त, यो नहुन पनि सक्छ, नहुन पनि सक्छ है, ठिक छ, नहुन पनि सक्छ, तर लिपिडको प्रोपर्टी उसँग हुन्छ, लिपिडको प्रोपर्टी उसँग हुन्छ है त, लिपिडको प्रोपर्टी उसँग सधैँ हुन्छ। ल, यसको इक्जाम्पल मोनोअसाइल ग्लिसरोल, डायअसाइल ग्लिसरोल यिनीहरू है त। जस्तै हेर त, ट्राइअसाइल ग्लिसरोललाई प्यानक्रियाटिक लाइपेजले एक्ट गर्यो अनि के अरे पार्सल हाइड्रोलाइसिस गर्यो भने के भन्छ? डायअसाइल ग्लिसरोल। फेरि एक्ट गर्यो भने मोनोअसाइल ग्लिसरोल, यसरी भन्छ है। अर्को डिराइभ लिपिडमा के पर्छ भन्दा स्टेरोइड्सहरू पर्छ। स्टेरोइडमा के के पर्छ? एउटा स्टेरोल्स पर्छ। स्टेरोलमा कोलेस्ट्रोल, फाइटोस्टेरोल, अर्गोस्टेरोल, कप्रोस्टेरोल यस्तो यस्तो पर्छ है त। So cholesterol never gives energy है त। यो लार्ज फिल्डमा आउने हो भने कोलेस्ट्रोल नेभर गिभ्स इनर्जी, यो याद गर्ने, ठिक छ। कोलेस्ट्रोल भनेको सेल मेम्ब्रेनमा पनि हुन्छ है त। Cholesterol is also present in cell membrane. यसको सेल मेम्ब्रेनमा फङ्सन के हो भन्दा यसले फ्लुडिटी प्रोभाइड गर्छ है। Cholesterol is also present in cell membrane, यसले फ्लुडिटी प्रोभाइड गर्छ है त, फ्लुडिटी प्रोभाइड गर्छ सेल मेम्ब्रेनमा। ल, यसपछि अर्को छ बाइल एसिड। बाइल एसिडको नाम याद गर्ने है, बाइल सल्ट्सको नाम याद गर्ने, sodium taurocholate and sodium glycocholate, यो दुइटा याद गर्ने। अर्को डिराइभ लिपिडमा के पर्छ? स्टेरोइड हर्मोन्सहरू पर्छ, टेस्टोस्टेरोन र oestrogen, they are derive from cholesterol है। ल, यसपछि अर्को फ्याट सोलुबल भिटामिन एफएडी के सबैलाई थाहा छ होला। अनि अर्को लङ चेन फ्याटी एसिड पनि हो है, प्रोस्टाग्ल्यान्डिनहरू पनि हो डिराइभ लिपिडमा। ल, यसपछि आउँ यहाँ चाहिने भनेको ल, ट्राइएसाइल ग्लिसरोललाई फ्याटी एसिड र ग्लिसरोलमा केले कन्भर्ट गर्छ भन्यो भने लाइपेजले है। केले कन्भर्ट गर्छ भन्यो भने लाइपेजले, नझुकिने है कहिले पनि। हेर त, सो ट्राइएसाइल ग्लिसरोललाई के अरे फ्याटी एसिड र ग्लाइसरोलमा केले कन्भर्ट गर्छ भन्यो भने लाइपेजले। यो एकदमै इम्पोर्टेन्ट हो है, भिभिआई धेरैचोटि सोधेको यो है त। ल, यसपछि अर्को सेपोनिफिकेसन भन्ने छ। सेपोनिफिकेसनमा के हुन्छ? ट्राइअसाइल ग्लिसरोलको चाहिँ अल्कलाइन हाइड्रोलाइसिस भएर सोप र ग्लिसरोल भन्छ। सो सोपको फर्मुला के हो? आरसिओएनए। सो वासिङको लागि हार्ड सोप, हार्ड सोपमा सोडियम साल्ट हुन्छ, सफ्ट सोपमा पोटासियम साल्ट हुन्छ। अर्को ऱ्यान्सिडिटी छ है। सो ऱ्यान्सिडिटी भनेको फ्याट बिग्रिनु हो, फ्याट बिग्रिनु हो। यदि फ्याट र ओइललाई तिमीले होइन धेरै बेरसम्म यत्तिकै छोडिदियो भने के हुन्छ भन त? यो फ्याट बिग्रिन्छ। बिग्रेर होइन, बिग्रेर के हुन्छ भन्दाखेरि यसको टेस्टमा र यो खानको लागि फिट हुँदैन, र यो चाहिँ खानको लागि फिट हुँदैन। यो प्रोसेसलाई हामी के भन्छौँ? ऱ्यान्सिडिटी भन्छौँ। ऱ्यान्सिडिटी किन भएको भन्दाखेरि भन त, किनभने आइदर यो अक्सिडेसन भयो यसमा, अथवा चाहिँ होइन, अथवा चाहिँ तिम्रो यो ब्याक्टेरियाहरूले पार्सियल हाइड्रोलाइसिस गर्यो, त्यही भएर फ्याट र ओइलको के भयो? ऱ्यान्सिडिफिकेसन भयो है। यहाँबाट इम्पोर्टेन्ट क्वेसन भनेको यो तिनटै इम्पोर्टेन्ट छ है। यो माथिको नि हाइड्रोलाइसिस पनि इम्पोर्टेन्ट छ, सेपोनिफिकेसन पनि इम्पोर्टेन्ट छ, ऱ्यान्सिडिटी पनि इम्पोर्टेन्ट छ है। So this slide is important. यसपछि आऊ ल, test to check purity of fats and oil, test to check purity of fats and oil है त। सो फ्याट र ओइलको प्युरिटी कसरी चेक गर्ने? यसमा हामीसँग दुईवटा छ, एउटा भनेको आयोडिन नम्बर छ, अर्को सेपोनिफिकेसन नम्बर छ है त। दुईवटा छ, एउटा आयोडिन नम्बर छ, अर्को सेपोनिफिकेसन नम्बर छ। ल अब हेर, आयोडिन नम्बर भनेको के हो भन्दा होइन, आयोडिन नम्बर भनेको के हो भन्दा 100 ग्राम फ्याट अथवा ओइलले होइन, 100 ग्राम फ्याट अथवा ओइलले कति ग्राम आयोडिन एब्जर्ब गर्छ है। त्यो नम्बर अफ ग्रामलाई हामी के भन्छौँ? त्यो number of gram of iodine एब्जर्बलाई हामी के भन्छौँ? आयोडिन नम्बर भन्छौँ है। र अर्को कुरा याद गर्ने, iodine number is directly proportional to iodine number, यहाँ छुट्टै, iodine number is directly proportional to content of unsaturated fatty acid है। अनसेचुरेटेड फ्याटी एसिडको कन्टेन्टसँग डाइरेक्टली प्रोपोर्सनल भनेको मतलब के भन्दा जति धेरै हायर आयोडिन नम्बरको मतलब त्यो फ्याटमा के छ? ग्रेटर डिग्री अफ अनसेचुरेसन है, त्यो फ्याट त्यति नै राम्रो छ भनेर बुझिन्छ। सनफ्लावर ओइलको कति हो? 125देखि लिएर 135 है। सम्झिन एकदम सजिलो छ है। सनफ्लावरको तेलको हाफ लिटरलाई कति पर्छ? 125 रुपियाँ अराउन्ड यस्तै यस्तै पर्छ है त। हाफ लिटरकोलाई यति नै पर्छ, कसरी किनेको छ भने थाहा होला। ल अर्को छ सेपोनिफिकेसन नम्बर। सो सेपोनिफिकेसन नम्बरको मतलब सो 1 ग्राम, यहाँ ख्याल गर्ने हेर है, यहाँनिर 100 ग्राम थियो होइन, number of gram of iodine हामीले पत्ता लगाउनु पर्ने थियो।
है। अब यहाँनिर हेर त, ल यहाँनिर के छ? सेपोनिफिकेसन नम्बर। सेपोनिफिकेसन नम्बरमा के हुन्छ? 1 ग्राम हुन्छ, ख्याल गर्ने है। माथि कति थियो? 100 ग्राम थियो, तल कति छ? 1 ग्राम। सो 1 ग्राम फ्याट अथवा ओइललाई हाइड्रोलाइज गर्न कति एमजी है, ख्याल गर्ने, यो एमजी not ग्राम, कति एमजी केओएच चाहिन्छ, त्यसलाई हामी के भन्छौँ? सेपोनिफिकेसन नम्बर। अब हेर ल, सो सेपोनिफिकेसन नम्बरले के इन्डिकेट गर्छ भन्दा मोलिकुलर वेट इन्डिकेट गर्छ है। So saponification number is inversely proportional to molecular weight of fat, यो याद गर्ने है, यति चाहिन्छ है। अब अर्को त्यो आरएन नम्बर हुन्छ, एसिड नम्बर हुन्छ, तिनीहरू चाहिँदैन है। तिमीहरूको लेभलमा आरएन नम्बर, सेपोनिफिकेसन नम्बर जान्ने सक्यो। ल यो अब भिटामिन डी कहाँबाट फर्म हुन्छ भन्दाखेरि 7 डिहाइड्रो कोलेस्ट्रोलबाट फर्म हुन्छ है। ल यो चाहिँ के देखाएको भन्दाखेरि हेर त, यो काइलोमाइक्रोनले के गर्यो? बाहिरको टिएजीलाई यस्तो हाम्रो बडीभित्र फैलाइदिन्छ है। अर्को एचडिएलले के गर्छ? यो पेरिफेरल टिस्युबाट लिभरमा लैदिन्छ कोलेस्ट्रोललाई, रिभर्स कोलेस्ट्रोल ट्रान्सपोर्ट। यति हो। ल केही क्वेसन छ यसमा? कसैलाई केही सोध्न छ भने सोद्धा हुन्छ है। ल एकजनाले सोधिरहेको छ, is soybean oil harmful? Soybean oil harmful हो कि नै भनेर सोधिरहेको छ एकजनाले होइन। ल सोयाबिन ओइल हार्मफुल हो कि होइन? ल सुन है, अब सोयाबिन ओइल चाहिँ ठ्याक्कै मैले भन्न सक्दिनँ होइन। ल सोयाबिन ओइल चाहिँ तिम्रो अब जस्तै यदि तिमीले रिसर्चहरू हेऱ्यो भने चाहिँ होइन, जस्तै के अरे यो माइसहरूमा के अरे ट्रायल गराएको छ कि, सो त्यहाँ चाहिँ के अरे न्युरोलोजिकल मेनिफेस्टेसनहरू देखियो कि, न्युरोलोजिकल मेनिफेस्टेसनहरू देखियो होइन। सो त्यही भएर चाहिँ जस्तै यो अलि हार्मफुलै हुन्छ भनेर चाहिँ भनिरहेको हुन्छ है, not much good है त। रञ्जनले सोधेर रहेछ सोयाबिन ओइल हार्मफुल हुन्छ कि नै? सो हार्मफुलै हुन्छ भनौँ है त सोयाबिन ओइल, ठिक छ। यसले भनेको के अरे यो डायबिटिजहरू, ओबिसिटिजहरू अरू गराउँछ होइन। अर्को जस्तै के अरे माइसहरूमा चाहिँ न्युरोलोजिकल प्रब्लमहरू पनि देखेर आउँछ है। ल के सोध्न सक्यो है त, लिपिड सक्यो। यसपछि हामी एमिनो एसिड पढ्छौँ। एमिनो एसिड पढ्छौँ होइन। यसपछि अब त हामी एमिनो एसिड पढ्छौँ। ल है, सो नाममा के छ हेर त, एमिनो छ, एसिड छ है। नाममा हेर, नाममा के छ? एउटा एमिनो छ, एसिड छ। सो एमिनो एसिडको मतलब उसँग के छ? सो एमिनो एसिड भनेको बायोमोलिक्युल हो जसमा के छ? एमिनो ग्रुप पनि छ, एसिड ग्रुप पनि छ। सो कुन एसिड? कार्बोक्सिलिक एसिड है त। सो एमिनो एसिड भनेको अर्ग्यानिक कम्पाउन्ड अथवा चाहिँ बायोमोलिकुल्स हो होइन। यो भनेको अर्ग्यानिक कम्पाउन्ड हो र यसमा के छ? दुईटा फङ्सनल ग्रुप छ है त, दुईटा फङ्सनल ग्रुप छ। एउटा कुन ग्रुप हुनु पर्यो? नाममै छ हेर त, एमिनो भनेर लेखाएको छ। सो एउटा भनेको एमिनो ग्रुप हुनु पर्यो है, एउटा भनेको एमिनो ग्रुप हुनु पर्यो। एमिनो ग्रुप भनेको NH2 है। अर्को भनेको हेर त यहाँनिर एसिड लेखेको छ। सो कुन एसिड? Carboxylic acid. So अर्को कुन ग्रुप हुनु पर्यो भन्दाखेरि कार्बोक्सी ग्रुप हुनु पर्यो है। सो कार्बोक्सी ग्रुप भनेको COOH छ। ल अब सुन त, सो एमिनो ग्रुपले गर्दाखेरि के हुन्छ? यो बेसिक नेचर देखाउँछ यसले। सो यसले गर्दाखेरि amino acid are basic in nature. अब हेर, कार्बोक्सी ग्रुपले गर्दाखेरि यसले कुन नेचर देखाउँछ? एसिडिक नेचर देखाउँछ हो किन? हेर त, नाममा के छ? Amino acid. So amino means यसमा एमिनो ग्रुप पनि छ है। एसिडको मतलब यसमा कार्बोक्सी ग्रुप पनि छ। सो एसिड कुन एसिड? कार्बोक्सिलिक एसिड है त। सो एमिनो ग्रुपको कारणले यसले बेसिक नेचर देखाउँछ, कार्बोक्सी ग्रुपको कारणले यसले एसिडिक नेचर देखाउँछ। सो त्यही भएर amino acid is amphoteric in nature है त। सो त्यही भएर यो के हुन्छ? एम्फोटेरिक इन नेचर हुन्छ है त। एम्फोटेरिक इन नेचर भनेको मतलब के भन्दाखेरि यदि तिमीले एमिनो एसिडलाई बेसिक मिडियममा हाल्यौ भने है, यदि तिमीले एमिनो एसिडलाई बेसिक मिडियममा हाल्यौ भने यसले एसिड जस्तो बिहेभ गर्छ है त, बिहेभ्स एज एसिड है त। यदि तिमीले बेसिक मिडियममा राख्यौ भने यसले एसिड जस्तो बिहेभ गर्छ, ठिक छ। ल र यदि तिमीले एसिडिक मिडियममा राख्यौ भने, एसिडिक मिडियममा राख्यौ भने यसले बेस जस्तो बिहेभ गर्छ। सो त्यही भएर amino acid is amphoteric in nature। यो इम्पोर्टेन्ट छ है त। So amino acid is amphoteric in nature है। ल, अब यसपछि आऊ। ल, अब एमिनो एसिडको म जेनरल स्ट्रक्चर लेख्छु होइन। जेनरल स्ट्रक्चर के भन्दाखेरि यसमा दुईवटा ग्रुप हुनु पऱ्यो, एउटा एमिनो ग्रुप हुनु पऱ्यो, अर्को कार्बोक्सी ग्रुप हुनु पऱ्यो। ल, अब यहाँ ख्याल गर है। ल, अब मलाई भन त, यहाँ एमिनो एसिडमा एमिनो कतातिर छ, राइटमा छ कि लेफ्टमा छ भन त? यो एमिनो एसिडमा होइन, यो एमिनो कतातिर लेखाएको छ, राइटमा लेखाएको छ कि लेफ्टमा लेखाएको छ? यो एमिनो एसिड तिमीले यहाँ लेखाएको छौ नि, यसमा एमिनो ग्रुप कतातिर लेखाएको छ, राइट कि लेफ्ट? लेफ्टतिर छ है। सो जहिले पनि के ख्याल गर्ने भन्दाखेरि होइन, जहिले पनि के ख्याल गर्ने भन्दा एमिनो एसिडमा एमिनो ग्रुप कतातिर हुन्छ, लेफ्ट साइडतिर। फेरि राइट भन्छ एउटा। ए नानु, तिम्रो हातको राइट यता होइन, लेफ्ट यता होइन है। र एउटा कुरा ख्याल गर्ने, अरू सबै कुरामा राइट लेफ्ट यता, तर ह्युमन बडी पढ्दाखेरि चाहिँ उल्टो हुन्छ है। ठिक छ, ह्युमन बडी अथवा ह्युमन अर्ग्यान पढ्दाखेरि चाहिँ उल्टो हुन्छ। सपोज मैले यहाँनिर हार्ट बनाएँ, सपोज एउटा हार्ट हो है, हार्ट भयो। सो राइट कता हुनुपर्छ? राइट यता हुनुपर्छ, लेफ्ट यता हुनुपर्छ है त ह्युमन बडीमा। नझुक्किने है, नझुक्किने है। ल, प्रेरणाले राइट भन्दैछ। ल, मेरो हार्ट यस्तो छैन है, तर हार्ट अर्कै हुन्छ। ल, यसपछि हेर है, यहाँ हेर। सो एमिनो ग्रुप कतातिर रहेछ? लेफ्टतिर, एसिड राइटतिर है। ल, अब सुन, अब त्यही भएर हामीले होइन एमिनो एसिड लेख्दाखेरि के के गर्नुपर्छ? एसिडलाई राइटतिर लेख्नुपर्छ हो, एसिडलाई राइटतिर। सो एमिनो ग्रुपलाई लेफ्टतिर, एमिनो ग्रुपलाई लेफ्टतिर। अब यसपछि यहाँनिर एच हुन्छ, यहाँनिर आर हुन्छ, R methyl group. So this is the structure of amino acid है, एमिनो एसिडको स्ट्रक्चर हो। ल, अब सुन, यो NH2 group होइन, सुन है, यो NH2 group left साइडतिर भयो भने यसलाई हामी के भन्छौँ? एल एमिनो एसिड भन्छौँ, एल एमिनो एसिड भन्छौँ है। र सुन, यदि यो NH2 group है, यो NH2 group, यदि यो NH2 group तिम्रो राइटतिर भयो भने यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ? डी एमिनो एसिड भन्छौँ, डी एमिनो एसिड भन्छौँ। सुन है, मैले यहाँ के लेखेको छु? क्यापिटल एल लेखेको छु, क्यापिटल डी लेखेको छु, यो भनेको एलडी आइसोमर्स हो। ल, अब मलाई भन त, ल, अब मलाई भन त, ग्लुकोजमा कुन स्ट्रक्चर कमन थियो? एल कमन थियो कि डी कमन थियो? ग्लुकोज is always, भन भन। ल, ग्लुकोज जहिले पनि डी ग्लुकोजको फर्ममा हुन्छ है, नबिर्सिने है त। ल, अब सुन, तर सुन है, ल यहाँ अलिअलि टर्म्सहरू छ। ल, अब हेर, एमिनो एसिड है त, एए भनेको एमिनो एसिड बुझ्ने, एए भनेको एमिनो एसिड। ल, एमिनो एसिड होइन म्याक्सिमम कुन फर्ममा पाइन्छ भन्यो भने कुन फर्म भन्ने? एल फर्म भन्ने है। एमिनो एसिड म्याक्सिमम कुन फर्ममा पाइन्छ? एल फर्ममा। सुन, एमिनो एसिड हाम्रो बडीमा म्याक्सिमम कुन फर्ममा पाइन्छ भन्यो भने एल फर्ममा भन्ने, बुझ्यौ? एमिनो एसिड म्याक्सिमम कुन फर्ममा पाइन्छ? एल फर्ममा। एमिनो एसिड हाम्रो बडीमा म्याक्सिमम कुन फर्ममा पाइन्छ? एल फर्ममा है। ल, अर्को कुरा याद गर्ने, एमिनो एसिड इन प्रोटिन कुन फर्ममा पाइन्छ? एल फर्ममा, बुझ्यौ? ल सुन त, प्रोटिन भनेको थाहा छ? सो प्रोटिनमा के हुन्छ भन त? Amino acid, amino acid, amino acid, amino acid मिलेर बनेको हुन्छ। सो एए भनेको एमिनो एसिड है। So amino acid, amino acid मिलेर के बन्छ? प्रोटिन बन्छ। सो प्रोटिनमा कुन फर्म अफ एमिनो एसिड हुन्छ भन त? एल फर्म हुन्छ, बुझ्यो? एल फर्म हुन्छ। ल, र कहिलेकाहीँ होइन, र कहिलेकाहीँ यदि आयो भन्दाखेरि सुन त, यदि चाहिँ फ्री एमिनो एसिड छ, फ्री एमिनो एसिड छ है, फ्री एमिनो एसिड चाहिँ एल फर्ममा पनि हुन्छ, डी फर्ममा पनि हुन्छ, दुइटै फर्ममा हुन्छ, तर म्याक्सिमम कुन फर्ममा हुन्छ? म्याक्सिमम एल फर्ममा हुन्छ, बुझ्यो? यो बुझ्यो कि बुझेन? सुन है, सो एमिनो एसिड हाम्रो बडीमा म्याक्सिमम कुन फर्ममा हुन्छ? एल फर्ममा। एमिनो एसिड प्रोटिनमा म्याक्सिमम कुन फर्ममा हुन्छ? एल फर्ममा है। अब सुन, फ्री एमिनो एसिड एल र डी फर्म दुइटै हुन्छ, म्याक्सिमम कुन फर्ममा हुन्छ? एल फर्ममा। सक्यो? के कन्फ्युजन छ यसमा? सो म्याक्सिमम एमिनो एसिड कुन फर्ममा हुने रहेछ? एल फर्ममा है। प्रोटिनमा जहिले पनि एल फर्ममा, हाम्रो बडीमा म्याक्सिमम कुन फर्ममा? एल फर्ममा है। ल, नझुकिने। ल, सम्झिनु पनि एकदमै सजिलो, किन भन्दाखेरि हेर त, एमिनो कतातिर छ? लेफ्टतिर छ। एमिनो कतातिर छ? लेफ्टतिर छ है। एमिनो लेफ्टतिर छ। सो त्यही भएर एमिनो ग्रुप जहिले पनि कतातिर लेख्ने? लेफ्टतिर। सो लेफ्टतिर मिन्स एल एमिनो एसिड। ल, यो ठिक छ है। ल, अब यसपछि आऊ यहाँ आएर। ल, यो सिओएच छ। अब यसको नोमेनक्लेचर गर्नु पऱ्यो भने कसरी गर्छु? सिओएचलाई 1 नम्बर दिन्छौँ, यसलाई 2 नम्बर दिन्छौँ हो, यो कार्बनलाई 2 नम्बर दिन्छौँ। ल, अब सुन, सो यो सिओएचसँग टाँसिएको कार्बनलाई हामी कुन कार्बन भन्छौँ? यो सिओएच ग्रुपसँग टाँसिएको कार्बनलाई हामी कुन कार्बन भन्छौँ भन त? यो सिओओएच ग्रुपसँग टाँसिएको कार्बनलाई हामी कुन कार्बन भन्छौँ? ल, यसलाई हामी अल्फा कार्बन भन्छौँ है। यसलाई हामी के भन्छौँ? अल्फा कार्बन भन्छौँ। So this is the structure of alpha amino acid है। यो के को स्ट्रक्चर हो भन्यो भने अल्फा एमिनो एसिडको स्ट्रक्चर हो, ठिक छ। यो के को स्ट्रक्चर हो भन्यो भने अल्फा एमिनो एसिडको स्ट्रक्चर हो। ल, अब सुन सुन है। सो होइन, अब सुन, सो प्रोटिनमा होइन, यो पनि याद गर है त, प्रोटिनमा जहिले पनि अल्फा एमिनो एसिड मात्रै हुन्छ है, बिटा एमिनो एसिड हुँदैन, गामा एमिनो एसिड हुँदैन है। प्रोटिनमा जहिले पनि के हुन्छ? अल्फा एमिनो एसिड हुन्छ, बुझ्यो? प्रोटिनमा जहिले पनि कुन हुन्छ? एल एमिनो एसिड हुन्छ। प्रोटिनमा जहिले पनि कुन हुन्छ? अल्फा एमिनो एसिड हुन्छ। याद गर्ने यो दुइटा। ल, अब हेर त, म तिमीहरूलाई ऊ पनि सिकाइदिन्छु है, जस्तै के अल्फा एमिनो एसिड र बिटा एमिनो एसिड कसरी भन्ने त्यो पनि भनिदिन्छु। ल, खासै गाह्रो छैन। ल, अब हेर, यो आर छ नि, आरको ठाउँमा एच भयो भने, ल, when R equals to H, ल, आरको ठाउँमा एच भयो भने, आरको ठाउँमा एच भने स्ट्रक्चर कस्तो हुन्छ हेर त, सिएच सिएच सिओओएच है, NH2, यस्तो हुन्छ, यस्तो हुन्छ। ल, यस्तो हुन्छ। यसको नाम के हो? यसको नाम ग्लाइसिन हो। यसको नाम के हो? ग्लाइसिन हो। र अर्को कुरा हेर है, ल पख म यहाँ लेख्छु। ल हेर त, यो के को स्ट्रक्चर हो? यो के को स्ट्रक्चर हो भन त? यो के को स्ट्रक्चर हो? के को स्ट्रक्चर हो यो? मैले रेड कलर लेखेको। This is the structure of methane है त। This is the structure of methane है। अब हेर, हेर त, हेर है, यो स्ट्रक्चर, यो अमिनो एसिडको स्ट्रक्चर र मिथेनको स्ट्रक्चर कम्पेयर गर त। अमिनो एसिड स्ट्रक्चर र मिथेनको स्ट्रक्चर कम्पेयर गर त। हेर त, यहाँनिर हाइड्रोजनको ठाउँमा के राखेको छ? सिओओएच राखेको छ है। यो तलको एचको ठाउँमा के राखेको छ? आर राखेको छ है। यतापट्टि एचको ठाउँमा के राखेको छ? NH2 राखेको छ। सो त्यही भएर amino acid are also known as substituted methane पनि भन्छ है त्यो एमिनो एसिडलाई, बुझ्यो? सो त्यही भएर हामीले एमिनो एसिडलाई सब्सटिट्युटेड मिथेन्स पनि भन्छौँ है। So amino acid are also known as substituted methane. ल, अब हेर, सो हामीले आरको ठाउँमा एच राख्यौँ। आरको ठाउँमा एच राखिसकेपछि जुन स्ट्रक्चर आयो, यो के को स्ट्रक्चर हो? ग्लाइसिनको structure. So glycine is the simplest amino acid है। यो सबभन्दा सिम्पलेस्ट एमिनो एसिड हो है। ग्लाइसिन भनेको के हो भन्दा यो भनेको एकदमै सिम्पलेस्ट एमिनो एसिड हो। ल, अब यहाँनिर हेर त, हेर, यो कार्बनमा यतातिर सिओएच छ, यतातिर NH2 छ, यतातिर एच छ, यतातिर एच छ। हेर त, यसको दुईटा साइडमा सेम ग्रुप छ, यसको दुईटा साइडमा सेम ग्रुप छ। सो ग्लाइसिनमा काइरल कार्बन हुन्छ कि हुँदैन भन्यो भने के भन्ने? So glycine has no chiral carbon है त। काइरल कार्बन सबैलाई थाहा छ है। So glycine has no chiral carbon, यति जान्यो है त। ल, अब यसपछि आऊ। ल, अब यदि होइन यो आरको ठाउँमा CH3 भयो भने, आरको ठाउँमा CH3 भयो भने है, आरको ठाउँमा CH3 भयो भने के हुन्छ हेर त? सी माथि एच, म अर्को कलर युज गर्छु, सी माथि एच होइन, तल CH3 भयो, यतातिर सिओओएच भयो, यतातिर NH2 भयो। ल, अब यहाँ हेर त, सो यो जुन स्ट्रक्चर आयो यो के को स्ट्रक्चर हो भन्दा this is the structure of alanine है त। यो दुईटा स्ट्रक्चर चाहिँ तिमीहरूले जान्नुपर्छ, अरू चाहिँदैन। ग्लाइसिन र एलानिनको स्ट्रक्चर जान्नुपर्छ। अब यहाँनिर हेर त, यो कार्बन के हो? काइरल कार्बन हो। किन भन्दाखेरि यसको चारवटा आर्म्समा चारवटा डिफ्रेन्ट ग्रुप्स छ है त। सो हेर त, ल, so this is the structure of alanine. ल, अब यहाँनिर हेर, यो कार्बन कुन कार्बन? यो कार्बन कुन कार्बन? ल, स्टार लागेको कार्बन कुन carbon? This is alpha carbon है। यो तलको कार्बन कुन carbon? This is beta carbon.
है। This is beta carbon. ल, अब यहाँनिर हेर त, यो NH2 group कुन कार्बनमा एट्याच भएको छ? अल्फा कार्बनमा। So this is alpha alanine. So this is alpha alanine है। ल, यसपछि अर्को हेर, म तिमीलाई बिटा एलानिन पनि देखाइदिन्छु। सो बिटा एलानिनमा के हुन्छ भन्दाखेरि हेर, CCOOH होइन, तलनिर के छ? CH3 छ। अब हेर है, यो बिटा एलानिनमा के हुन्छ भन्दाखेरि बिटा कार्बनमा NH2 group जोड्या हुन्छ है त। बिटा कार्बनमा NH2 group जोड्या हुन्छ। यहाँनिर हेर, सो CH यता त्यो NH2 को ठाउँमा H हुन्छ होइन। ल, CH3 को ठाउँमा CH2 NH2 है, मिल्यो कि नै? 1 2 3 4। ल, so this is the structure of beta alanine है। This is the structure of beta alanine है त। सो प्रोटिनमा होइन, प्रोटिनमा कुन फर्म धेरै हुन्छ भन्यो भने अल्फा फर्म धेरै, अल्फा फर्म मात्रै हुन्छ है त। सो प्रोटिन भनेको अल्फा एमिनो एसिडले मात्रै बनाउँछ, प्रोटिन भनेको एल एमिनो एसिडले मात्रै बनाउँछ है। प्रोटिन भनेको alpha amino acid, L amino एसिडले मात्रै प्रोटिन बनाउँछ है। ल, सम्झिन पनि एकदम सजिलो छ है त। कसरी सम्झिने? लेफ्ट साइडमा एमिनो छ, so amino group is on left side, so it is L amino acid है त। र अर्को हेर, सो NH2 कहाँनिर जोडिनुपर्छ? जहिले पनि अल्फा कार्बनमा, so this is alpha amino acid. यति जान्नुपर्छ यहाँबाट, ठिक छ? ल, सक्यो है। एकजनाले के भन्छ, दाइ फेरि त बिटावाला जेनरल स्ट्रक्चर किन फलो गरेन बाबु? बिटा स्ट्रक्चर ल हेर त, एमिनो एसिड भनेको के हो? ल हेर, एसिड ग्रुप छ, छ, एमिनो ग्रुप छ, छ, so this is amino acid. गरे हो त जेनरल। यो भनेको अल्फा एमिनो एसिडको जेनरल स्ट्रक्चर हो। This is the general structure of alpha L amino acid. यहाँ लेखाएको छ हेर त, this is alpha amino acid, this is L amino acid है। ल, this is the general structure of alpha L amino acid. बुझ्यो मणिराज? बुझ्यो कि बुझेन? ल, अब हेर, ल सुन। सो सिम्पलेस्ट एमिनो एसिड कुन थियो? ग्लाइसिन थियो। ग्लाइसिनमा काइरल कार्बन थियो? थिएन है। सिम्पलेस्ट एमिनो एसिड ग्लाइसिन थियो, ग्लाइसिनमा काइरल कार्बन थियो? थिएन। ल, अब मलाई भन त, कुन एमिनो एसिडमा दुईटा काइरल कार्बन हुन्छ? ल, कुन एमिनो एसिडमा दुईटा काइरल कार्बन हुन्छ ल भन त। So which amino acid has दुईटा काइरल कार्बन? ल, एकजनाले I love you carbon भनिरहेको छ, कार्बन लगाएर भन्नु मलाई होइन है। कुनमा हुन्छ भन त? कुन एमिनो एसिडमा दुईटा काइरल कार्बन हुन्छ भन्दै भन्दा। ल सुन, एउटा काइरल कार्बन भनेको अलमोस्ट अल एमिनो एसिडमा हुन्छ। जिरो काइरल कार्बन केमा हुन्छ? ग्लाइसिनमा हुन्छ। सो दुईटा काइरल कार्बन कुनमा हुन्छ? तिमीहरूले मोडल अझै पढेर भ्याएनौ। ल, सो दुईटा काइरल कार्बन भनेको दुईटा एमिनो एसिडमा हुन्छ है त। मोडलमा एउटा मात्रै छ, म दुईटा भनिदिन्छु है त। सो एउटा is isoleucine, अर्को is threonine है। सो आइसोल्युसिन र थ्रियोनाइनमा के हुन्छ? दुईटा काइरल कार्बन हुन्छ। अरू हेर है सुन, आइसोल्युसिन र थ्रियोनाइनमा दुईटा काइरल कार्बन हुन्छ, ग्लाइसिनमा काइरल कार्बन नै हुँदैन। यो याद गर्ने है त, this is important. र अर्को कुरो भनेको एमिनो एसिड जहिले पनि अप्टिकली एक्टिभ फर्ममा हुन्छ है त। Amino acid always exist in optically active form, जहिले पनि अप्टिकली एक्टिभ फर्ममा हुन्छ है। नेचरमा जहिले पनि अप्टिकली एक्टिभ फर्ममा हुन्छ है त। यो रेसमिक फर्ममा कहिले पनि बस्दैन है त। So it does not exist in racemic form. Racemic spelling के हो? RACEMIC है त। यो रेसमिक फर्ममा बस्दैन, जहिले पनि अप्टिकली एक्टिभ फर्ममै बस्छ, रेसमिक फर्ममा बस्दै बस्दैन है। ल ल, यसपछि आऊ र पहिला आइसोइलेक्ट्रिक पिएचमा जाऊँ, त्यसपछि लास्टमा जाउँ। ल, आइसो इलेक्ट्रिक पिएच भन्ने छ, आइसो इलेक्ट्रिक पिएच भन्ने छ होइन। सुन, सो आइसो इलेक्ट्रिक पिएचको मतलब के हो भन्दाखेरि यो भनेको त्यो पिएच हो होइन, यो भनेको त्यो पिएच हो जसमा चाहिँ होइन, जसमा चाहिँ एमिनो एसिड है, यो भनेको त्यो पिएच हो जसमा चाहिँ एमिनो एसिड कुन फर्ममा हुन्छ भन्दाखेरि यो भनेको ज्विटर फर्ममा हुन्छ है त, ज्विटर फर्म अथवा ज्विटर आयनको फर्ममा हुन्छ। सुन है, सो आइसो इलेक्ट्रिक पिएच भनेको त्यो पिएच जसमा चाहिँ एमिनो एसिड ज्विटर आयन के अरे ज्विटर आयनको फर्ममा एक्जिस्ट गर्छ है त, ठिक छ।
सो आइसोइलेक्ट्रिक पिएच भनेको त्यो पिएच जसमा चाहिँ एमिनो एसिड ज्विटर आयनको फर्ममा हुन्छ। अब सुन, यो ज्विटर आयनलाई कसै कसैले यसलाई डाइपोलर आयन पनि भन्छ है। सो डाइपोलर आयन किन भन्छ भन्दाखेरि किनभने यहाँ चाहिँ दुईटा पोलारिटी हुन्छ, प्लस माइनस दुइटै हुन्छ। अब सुन, यो ज्विटर आयन अथवा ज्विटर मोलिकुल भनेको के हो? सो ज्विटर आयन अथवा ज्विटर मोलिकुल भनेको यो भनेको आयन अथवा let's say molecule having both positive र नेगेटिभ चार्ज है त, पोजिटिभ र नेगेटिभ चार्ज है। यो पोजिटिभ नेगेटिभ दुइटै चार्ज भएको मोलिकुललाई हामी के भन्छौँ? ज्विटर मोलिकुल अथवा ज्विटर आयन अथवा डाइपोलर आयन भन्छौँ है। अब यहाँनिर हेर ल, सपोज यो भनेको एउटा एमिनो एसिडको स्ट्रक्चर हो। एन एच एच है त। ल, यो भनेको के हो? ज्विटर आयन के अरे, यो भनेको के हो? यो भनेको एमिनो एसिडको स्ट्रक्चर हो। ल, अब हेर, यो भनेको तिम्रो के हुन्छ भन्दाखेरि एउटा सर्टेन पिएचमा है त, एउटा सर्टेन पिएचमा यो भनेको ज्विटर आयनमा कन्भर्ट हुन्छ। सो ज्विटर आयनमा के हुन्छ भन्दाखेरि हेर त, सिओओले नेगेटिभ चार्ज एटेन गर्छ र एनएच3ले पोजिटिभ चार्ज एटेन गर्छ र यहाँनिर आर हुन्छ र यसलाई हामी के भन्छौँ? ज्विटर आयन भन्छौँ है। यसलाई हामी के भन्छौँ? ज्विटर आयन भन्छौँ। यहाँबाट यो हाइड्रोजन निस्किन्छ, हाइड्रोजन कहाँ जोडिन्छ? नाइट्रोजनमा जोडिन्छ है, नाइट्रोजनमा जोडिन्छ है त। र यहाँनिर कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ र यसमा पोजिटिभ चार्ज आउँछ। त्यो हाइड्रोजन यहाँ आएर जोडिन्छ र यहाँ पोजिटिभ चार्ज आउँछ है। र यसपछि रिजल्टेन्ट जुन आयन फर्म हुन्छ त्यसलाई हामी के भन्छौँ? ज्विटर आयन भन्छौँ। र एउटा कुरा याद गर्ने, ज्विटर आयनमा के हुन्छ? पोजिटिभ र नेगेटिभ चार्ज दुइटै हुन्छ है। सो यो चाहिँ इम्पोर्टेन्ट छ है त। सो आइसोइलेक्ट्रिक पिएचमा के फर्म हुन्छ भनेर सोधिरहेको हुन्छ, ज्विटर आयन भनेर सोधिरहेको हुन्छ। अर्को क्वेसन कसरी सोध्छ भन्दाखेरि सुन है, which of the following species can form zwitter ion भनेर हुन्छ। अप्सन एमा कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेटको नाम हुन्छ जस्तै ग्लुकोज हुन्छ, फ्रुक्टोज हुन्छ होइन, फ्याट हुन्छ होइन, अनि त्यसपछि लास्टमा तिम्रो जस्तै कुनै एमिनो एसिड हुन्छ जस्तै एलानिन हुन्छ है, यस्तो यस्तो हुन्छ, ठिक छ। ल, र अर्को प्रोपर्टी एउटा छ है, यो आइसो इलेक्ट्रिक पिएचमा चाहिँ होइन, आइसो ओके हेर, यो आइसो इलेक्ट्रिक पिएचमा हेर त प्लस चार्ज पनि छ माइनस चार्ज पनि छ। सो नेट चार्ज कति हुन्छ? जिरो हुन्छ है। र एउटा कुरा याद गर्ने सुन है, एमिनो एसिडको चार्ज के हो भनेर सोध्यो भने जिरो झ्याप्पै नभन्ने है त। एमिनो एसिडको चार्ज कति हो भनेर जिरो नभन्ने है। आइसो इलेक्ट्रिक पिएचमा मात्रै एमिनो एसिडको चार्ज जिरो हो, अरू बेला होइन है। म अहिले सिकाउँछु कसरी हुन्छ भन्दाखेरि त्यो अगाडि आएर। सो आइसो इलेक्ट्रिक पिएचमा होइन, आइसो इलेक्ट्रिक पिएचमा एमिनो एसिडको चाहिँ नेट चार्ज के हुन्छ भन्यो भने जिरो हुन्छ। एमिनो एसिडको नेट चार्ज भनेको जिरो हुन्छ। ल अब सुन, यो आइसो इलेक्ट्रिक पिएच जुन छ नि होइन, यो भनेको एउटा स्ट्यान्डर्ड पिएच हो, स्ट्यान्डर्ड पिएच हो। यो भनेको जहिले पनि एउटा एमिनो एसिडको लागि कन्सट्यान्ट हुन्छ अथवा फिक्स हुन्छ है। जस्तै इक्जाम्पलमा हेर त, यो ल्युसिन भन्ने एमिनो एसिड छ है त। ल्युसिन भन्ने एमिनो एसिडको चाहिँ आइसो इलेक्ट्रिक पिएच कति हो भन्दाखेरि यसको आइसो इलेक्ट्रिक पिएच 6 हो है। सो यो भनेको सबै एमिनो एसिडहरूको लागि फिक्स हुन्छ कि भन्नाले ल्युसिनको छुट्टै हुन्छ होइन, भ्यालिनको छुट्टै हुन्छ, फिनाइल एलानिनको छुट्टै हुन्छ है त। सो आइसो इलेक्ट्रिक पिएच भनेको कन्सट्यान्ट फर एमिनो एसिड हुन्छ। र यहाँ हेर त, र यतिखेर चाहिँ नेट चार्ज के हुन्छ? जिरो हुन्छ। अब सुन हेर है, यहाँनिर के छ भन त, नेट चार्ज के छ? जिरो छ है। नेट चार्ज के छ? जिरो छ है। ल अब सुन, अब यदि चाहिँ यहाँनिर इलेक्ट्रिक फिल्ड लगायो, इलेक्ट्रिक फिल्ड लगायो भने यो मुभ गर्छ, मुभ गर्छ, मुभ गर्छ कि नै? इलेक्ट्रिक फिल्ड लगायो भने यो मुभ गर्दैन, किन भन्दाखेरि यहाँनिर चार्ज जिरो छ। सो चार्ज जिरो भइसकेपछि यहाँनिर इलेक्ट्रिक फोर्स एक्सपिरियन्सै गर्दैन, किन भन्दा हामी सबैलाई थाहा छ force equals to QE। So Q zero भइसकेपछि इलेक्ट्रिक फोर्स पनि के हुन्छ? जिरो हुन्छ। सो जब हामीले इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक करेन्ट एप्लाई गर्यो भने यो कुनै इलेक्ट्रोडतिर पनि माइग्रेट गर्दैन। So does not migrate to any electrodes है। सो यो कुनै इलेक्ट्रोडतिर पनि माइग्रेट गर्दैन है त। यदि तिमीले इलेक्ट्रिक करेन्ट सप्लाई गर्यो होइन र दुईवटा इलेक्ट्रोड राख्यो भनेपछि यो तिम्रो कुनै इलेक्ट्रोडमा पनि माइग्रेट गर्दैन, जहाँको त्यहीँ रहिरहन्छ, किन भन्दाखेरि यसमा चार्ज जिरो छ। सो चार्ज जिरो भइसकेपछि के हुन्छ? फोर्स एक्सपिरियन्स पनि के हुन्छ? जिरो हुन्छ, ठिक छ। ल यसपछि अर्को एउटा प्रोपर्टी छ, हेर त, आइसो इलेक्ट्रिक पिएचमा, आइसो इलेक्ट्रिक पोइन्ट पनि भन्छ यसलाई कसै कसैले, आइसो इलेक्ट्रिक पोइन्ट अथवा आइसो इलेक्ट्रिक पिएच है त। सो आइसो इलेक्ट्रिक पिएचमा के हुन्छ भन्दा यो एमिनो एसिडको सबसे मिनिमम सोल्युबिलिटी हुन्छ है त। Amino acid has minimum solubility है। एमिनो एसिडको चाहिँ के हुन्छ भन्दा एकदमै मिनिमम सोल्युबिलिटी हुन्छ है।
एकदमै कम सोलुबल हुन्छ। यतिखेर के हुन्छ? प्रिसिपिटेसन हुने चान्स एकदम धेरै हुन्छ है। अब तिमीलाई क्वेसन कहिलेकाहीँ कहिलेकाहीँ क्वेसनहरू अलिक झुकाएर सोधिरहेको हुन्छ कि, जस्तै the amino acid होइन, the amino acid leucine is found to होइन precipitate is found to just precipitate at a pH of 6 होइन, फाइन्ड it's isoelectric point भनेर क्वेसन सोध्छ है। सो यतिखेर आन्सर के हुन्छ? आइसोइलेक्ट्रिक पोइन्टमा प्रिसिपिटेट हुन्छ भनेको मतलब आइसोइलेक्ट्रिक पोइन्ट कति हुन्छ? 6 हुन्छ है। बुझ्यौ? क्वेसन कसरी सोध्छ भन्दाखेरि सुन है, एन एमिनो एसिड सुन है, एन एमिनो एसिड ल्युसिन होइन is found to have minimum solubility at pH 6, find its isoelectric pH भनेर सोध्छ। सो मिनिमम सोल्युबिलिटी कति बेला हुन्छ? सो मिनिमम सोल्युबिलिटी कति बेला हुन्छ भन्दाखेरि आइना के आइसोइलेक्ट्रिक पोइन्ट अथवा आइसोइलेक्ट्रिक पिएचमा हुन्छ है त। सो यतिखेर आन्सर 6 नै हुन्छ है। अथवा कहिलेकाहीँ कसरी सोध्छ भन्दा एमिनो एसिड ल्युसिन होइन is found to precipitate है, amino acid leucine is found to precipitate at pH 6 भनेर सोध्छ है, फाइन्ड the isoelectric point अथवा आइसोइलेक्ट्रिक पिएच भनेर सोध्छ, त्यतिखेर पनि 6 नै हुन्छ, नझुकिन है यसमा, ठिक छ। ल यसपछि म चार्ज कसरी आउँछ त्यो पनि भन्छु है। ल यहाँनिर सपोज एउटा एमिनो एसिड हो COOH होइन, लेफ्टमा जहिले पनि एमिनो ग्रुप लेख्ने होइन आर। ल अब यहाँनिर यहाँबाट तिनवटा कन्डिसन छ। एउटा भनेको आइसो इलेक्ट्रिक पिएचमा है, हेर है। सो आइसो इलेक्ट्रिक पिएचमा के हुन्छ भन त? आइसो इलेक्ट्रिक पिएचमा यो ज्विटर आयनको फर्ममा एक्जिस्ट गर्छ। यसरी हुन्छ, यसलाई हामी के भन्छौँ? Zwitter ion. अरू दुईटा कन्डिसन पनि त हुन सक्छ नि त है। अब हेर, so greater than isoelectric pH है, आइसो इलेक्ट्रिक पिएच भन्दा धेरै भएको सोल्युसनमा के हुन्छ? अथवा अर्को हेर त, so less than isoelectric pH भयो भने कुन फर्ममा एक्जिस्ट गर्छ है? लेस देन आइसोइलेक्ट्रिक पिएच। अब सुन त, सुन है, आइसोइलेक्ट्रिक पिएच सपोज समथिङ पिएचमा छ। अब हेर, लेस देन आइसोइलेक्ट्रिक पिएचको मतलब हाइली एसिडिक मिडियम है त। सो एसिडिक मिडियममा होइन, एसिडिक मिडियममा सुन है, सो लेस देन आइसोइलेक्ट्रिक पिएचमा कुन फर्ममा एक्जिस्ट गर्छ एमिनो एसिड? अथवा लेस देन आइसोइलेक्ट्रिक पिएचको मतलब के हो? लेस पिएच केमा हुन्छ? लेस पिएच भनेको एसिडिक सोल्युसनमा हुन्छ हो। यो बुझ्यो कि बुझेन? सो लेस पिएच कुनमा हुन्छ? एसिडिक सोल्युसनमा हुन्छ हो। लेस पिएच भनेको जहिले पनि एसिडिक सोल्युसनमा हुन्छ है। So less than isoelectric pH भयो भने एमिनो एसिड कुन फर्ममा एक्जिस्ट गर्छ भन त? मैले अघि नै सुरुमा मैले के भनेको थिएँ भन्दाखेरि यो एसिडिक पिएचमा, सरी यो एसिडिक सोल्युसनमा अथवा एसिडिक पिएचमा amino acid behaves as base. So यो कुन फर्ममा बिहेभ गर्नु पर्यो भन्दा बेसिक फर्ममा है त। सो यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। यो फर्ममा एक्जिस्ट गर्छ। सो कुन फर्ममा एक्जिस्ट गर्छ भने क्याटायनिक फर्ममा एक्जिस्ट गर्छ है, क्याटायनिक फर्ममा एक्जिस्ट गर्छ। सो यति बेला यसले के को रूपमा बिहेभ गर्छ भने बेसको रूपमा बिहेभ गर्छ। एकदम सजिलो छ। ल सुन सुन है, एसिडिक सोल्युसनमा धेरै के हुन्छ भन त? एच प्लस आयन धेरै हुन्छ हो। एसिडिक सोल्युसनमा धेरै के हुन्छ भन त? एच प्लस आयन हुन्छ। ल याद गर्ने तरिका है त। अब हेर, यो एच प्लस गएर यहाँनिर बाइन्ड गरिदिन्छ, माइनसमा गएर बाइन्ड गरिदिन्छ, माइनसमा गएर बाइन्ड गरिदिन्छ, के भन्छ? यो भन्छ, सक्यो। सजिलो छ नि होइन? सो एसिडिक पिएचमा it behaves as base, so base is due to amine group है त। सो अर्को कुरो के याद गर्ने? सो लेस देन आइसोइलेक्ट्रिक पिएचमा कुन फर्ममा एक्जिस्ट गर्छ भने क्याटायन फर्ममा, बेसिक फर्ममा एक्जिस्ट गर्छ है, याद गर्ने हो। ल अर्को हेर, यदि चाहिँ ग्रेटर देन आइसोइलेक्ट्रिक पिएच भनेको मतलब कुन मिडियम? बेसिक मिडियममा, बेसिक मिडियम अथवा लेट चाहिँ अल्कलाइन मिडियम, अल्कलाइन मिडियम। ल अब यहाँ अल्कलाइन मिडियममा के को रूपमा एक्ट गर्नुपर्छ? एसिडको रूपमा एक्ट गर्नुपर्छ। So acidic character is due to carboxyl group. So यतिखेर यसको स्ट्रक्चर कस्तो हुन्छ हेर त, सरी तल आर, यता NH2, यता COO minus, यो फर्ममा हुन्छ है। ल एकदमै सजिलो छ। ल अब यहाँ सो हेर है, ल सो अल्कलाइन मिडियममा के को रूपमा एक्ट गर्नुपर्छ? यो एसिडको रूपमा। सो एसिड यो भनेको एसिडको रूपमा है त। So acid is due to carboxyl group. So carboxyl ग्रुपले के गर्छ? हाइड्रोजन एउटा लुज गरेर आउँछ यतिखेर है। सो यतिखेर कुन रूपमा एक्जिस्ट गर्छ भन्यो भने it exist in the anionic form. सजिलो छ नि होइन, कि गाह्रो छ? ल अर्को सम्झिने तरिका एकदम सजिलो छ हेर। अल्कलाइन मिडियममा के को कुन आयन धेरै हुन्छ भन त? ओएच आयन धेरै हुन्छ। यो ओएच आयनले के गर्छ? माइनसले के गर्छ हेर त? प्लस प्लस एचलाई एउटा तानिदिन्छ यसरी। सो H2 भएर निस्किन्छ। सो बाँकी के रह्यो? NH2 अनि यतातिर CO minus. सजिलो छ नि होइन? सम्झिन। यो बुझ्यो कि बुझेन? यो बुझ्यो है? यो बुझ्यो कि बुझेन भन त। ल, अब यहाँ यो पनि एकदम सजिलो छ कि हेर है। अब तिमीले यो फर्मलाई होइन, यो फर्ममा कन्भर्ट गर्न के गर्नुपर्छ हेर है। जुइटर आयनलाई एनायनिक फर्ममा कन्भर्ट गर्न के गर्नुपर्छ भन त? सो जुइटर फर्मलाई कुन फर्ममा कन्भर्ट गर्नु पर्यो? एनायनिक फर्ममा है। एनायनिक फर्ममा के गर्नु पर्यो भन त? जुइटर फर्मलाई अथवा जुइटर आयन फर्मलाई एनायनिक फर्ममा कन्भर्ट गर्न हामीले के गर्नुपर्छ भन त? बेस एड गरिदिनुपर्छ, अथवा जस्तै एनएओएच केओएचहरू एड गऱ्यो भने कन्भर्ट हुन्छ कि हुँदैन भन त? एनएओएचमा के धेरै? ओएच धेरै। ओएचले यहाँको एच प्लसलाई खाइदिन्छ, खाइदिएपछि यो फर्म बन्छ है। ल, अब हेर, यो एनायनिक फर्मलाई जुइटर आयन फर्ममा कन्भर्ट गर्न के गर्नुपर्छ? के गर्नुपर्छ भन त? ल हेर, सो के गर्नुपर्छ भन्दाखेरि एसिड एड गऱ्यो भने भइहाल्छ है त। एसिड एड गऱ्यो भने भइहाल्छ यस्तो फर्म है। ल, सो यो तिनटै के हुन्छ? इन्टर कन्भर्टिबल हुन्छ। सो यताबाट एसिड हाल्यो भने यतातिर आउँछ, यतातिर एनएओएच आउँछ। ल सुन है, यहाँबाट आउन सक्ने क्वेसन के हो भन्दाखेरि हेर है, आइसोइलेक्ट्रिक पिएचमा कुन फर्ममा एक्जिस्ट गर्छ? जुइटर आयनमा। अर्को आउन सक्ने क्वेसन के हो भन्दा हेर है, अर्को आउन सक्ने क्वेसन भनेको यदि ग्रेटर देन आइसोइलेक्ट्रिक पिएच छ भने कुन फर्ममा एक्जिस्ट गर्छ? क्याटायनिक फर्ममा अथवा बेसिक फर्ममा है। यदि चाहिँ सरी, यदि चाहिँ मैले मिस्टेक भने है त। सो यदि चाहिँ लेस देन आइसोइलेक्ट्रिक पिएच छ भने कुन फर्ममा एक्जिस्ट गर्छ? क्याटायनिक फर्ममा अथवा बेसिक फर्ममा। ल अब सुन, यदि चाहिँ ग्रेटर देन आइसोइलेक्ट्रिक पिएच छ भनेपछि कुन मिडियम रहेछ? अल्कालाइन मिडियम रहेछ। सो कुन फर्ममा एक्जिस्ट गर्नुपर्छ? एसिडिक फर्ममा। Acidic form is anionic form. बुझ्यो? यो बुझ्यो कि बुझेन? यो बुझ्यो भने म अगाडि बढ्छु, अन्त फेरि भनिदिन्छु। यो बुझ्यो कि बुझेन? कुनै बोल्दैन त, सुनिरहेको छ कि छैन? सुनिरहेको छ है। ल, यो अलि इम्पोर्टेन्ट छ है। ल, यो सक्यो। यसपछि हामी अब एकदम सजिलो सजिलो छ, त्यसै गाह्रो छैन है, एकदम सजिलो छ अब। ल, यसपछि क्लासिफिकेसनमा जाउँ। तिमीले पढि पनि सक्यो होला होइन, जुलोजीमा पढिसक्यो होला। ल, क्लासिफिकेसन अफ एमिनो एसिड, एउटा भनेको न्युट्रिसनल रिक्वायरमेन्टको आधारमा है, बेस्ड अन न्युट्रिसनल रिक्वायरमेन्ट है। न्युट्रिसनल रिक्वायरमेन्टको आधारमा कतिवटा टाइप छ भन्यो भने तिनवटा टाइप छ। ल, एउटा भनेको एसेन्सियल एमिनो एसिड है, अर्को छ नन एसेन्सियल। ल, एकजनाले भनिरहेको छ दाइ सल्फर कन्टेन्टवालाहरू पनि भनिदिनु, त्यसको पालो नै आएन, बिस्तारै आउँदैन। ल, अर्को नन एसेन्सियल एमिनो एसिड हुन्छ, अर्को हुन्छ सेमी एसेन्सियल एमिनो एसिड। सुरुमा तिमीले एमिनो एसिडको नाम जान्नुपर्छ, बल्ल पो सल्फर कन्टेनिङ एमिनो एसिड जान्ने हो है। ल अब सुन, सो यसलाई हामीले न्युट्रिसनल रिक्वायरमेन्टको आधारमा तिनवटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा essential amino acid, non essential amino acid र सेमी एसेन्सियल। ल हेर है, एसेन्सियललाई कसै कसैले इन्डिस्पेन्सेबल एमिनो एसिड पनि भन्छ है, इन्डिस्पेन्सेबल एमिनो एसिड पनि भन्छ। नन एसेन्सियललाई डिस्पेन्सेबल एमिनो एसिड पनि भन्छ। ल अब हेर, सो यो एमिनो एसिड किन एसेन्सियल भयो? किन भन्दाखेरि हाम्रो बडीले सिन्थेसाइज गर्न सकेन, त्यही भएर के भयो? एसेन्सियल भयो है। हाम्रो बडीले सिन्थेसाइज गर्न सकेन, सो त्यही भएर यो एसेन्सियल भयो त। So can not be synthesize by our body, हाम्रो बडीले सिन्थेसाइज गर्न सकेन, त्यही भएर के भयो? एसेन्सियल भयो, ठिक छ। ल अब हेर, नन एसेन्सियल चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो बडीले सिन्थेसाइज गर्न सक्छ है त। So can be synthesize by the body to meet biological growth. अब हेर, हाम्रो बडीले सिन्थेसाइज गर्न सकेन भनेको मतलब हामीले डाइटबाट सप्लाई गर्नुपर्छ है त। So it must be supplied from diet है त। यो हामीले डाइटबाट सप्लाई गर्नुपर्छ। सम्झिन एकदम सजिलो छ होइन। सो प्राइभेट टिम हल भनेर सम्झिने, पिभिटी, सो टिआइएम एचएएलएल भनेर सम्झिने। यसमा एचएलाई यसो गोलो लगाउने है। यो एचए भनेको के हो भन्दा they are semi essential है। एचए भनेको सेमी एसेन्सियल सम्झिन पनि एकदम सजिलो। सुन है, हस्पिटलमा एचएको काम के हुन्छ? अलिक एकदमै कम हुन्छ नि होइन, हुन चाहिँ हुन्छ, त्यस्तो ऊ चाहिँ गरे होइन है, हेपे होइन है, जस सम्झिनलाई मात्रै है त, सम्झिनलाई मात्रै। सो एचएको काम के हुन्छ? अलिकति कमै हुन्छ। So it is semi essential है। यसरी यसरी सम्झिन हुन्छ। ल, अब हेर, सो P for phenyl alanine, यो टिप अफ the टङमा हुनुपर्छ है यो phenyl alanine. So V for valine. अब यहाँ हेर, यहाँनिर टी हामीसँग के छ? दुईटा टी छ, ठिक छ। हामीसँग के छ? दुईटा टी छ। अब सुन, अब तिमीहरू कुन कुनमा झुकिन्छ भन्दा हेर है, तिनवटा एमिनो एसिडमा झुकिन्छ है। एउटा थ्रियोनिन छ, अर्को टाइरोसिन छ है, अर्को ट्रिप्टोफ्यान भन्ने छ। अब हेर, यहाँबाट कुन दुईटा भनेर झुकिन्छ है, यहाँबाट कुन दुईटा भनेर झुकिन्छ, सम्झिन एकदम सजिलो। के गर्ने हेर त, एसआइएन सिन भनेर छ नि, सिन, सिन भनेको मतलब हेर त, यो टाइरोसिनले के गरेर रहेछ? सिन गरेर रहेछ। सिन भनेको पाप हो, यसले पाप गरेर रहेछ है। सो यसलाई एसेन्सियलमा राख्न मिल्छ? मिल्दैन। So it is not essential है त, बुझ्यो? सो टाइरोसिनमा के छ हेर त्यहाँनिर, एसआइएन सिन भनेर छ। सो सिन भनेको पाप हो, यो टाइरोसिनले के गरेर रहेछ? पाप गरेर रहेछ। सो त्यही भएर यसलाई हामीले एसेन्सियल एमिनो एसिडमा राख्न मिल्दैन है, सम्झिने तरिका हो। So T stands for threonine, अर्को टी भनेको ट्रिप्टोफ्यान। ल, यसपछि आईबाट आइसोल्युसिन है, एमबाट मिथाइनिन है, त्यसपछि दुईटा एलबाट लाइसिन र ल्युसिन, लाइसिन र ल्युसिन। ल, यसपछि यो दुईटा एचए भन्ने चाहिँ एचबाट हिस्टिडिन, एबाट आर्जिनिन है, यो याद गर्ने है, टिप अफ the tongue हुनुपर्छ। ल, अब यहाँनिर हेर त, यो सेमी एसेन्सियल किन भयो भन्छ है। सेमी एसेन्सियल किन भयो भन्दाखेरि किनभने यो चाहिँ एडल्टले सिन्थेसाइज गर्न सक्छ तर चिल्ड्रेनले सक्दैन है त, ठिक छ। यो एडल्टले सिन्थेसाइज गर्न सक्छ, एडल्ट्स can synthesise, तर चिल्ड्रेनले सिन्थेसाइज गर्न सक्दैन है। ल, अब सुन, यदि होइन, यदि यो हिस्टिडिन र आर्जिनिनमा चुज गर्न पर्यो है, अब सपोज अप्सनमा आयो semi essential amino acid, option A histidine, option B arginine छ, चुज गर्न पर्यो भने अलवेज चुज आर्जिनिन है त। So arginine is very important in children है। आर्जिनिन भनेको चिल्ड्रेनको ग्रोथको लागि एकदमै इम्पोर्टेन्ट छ। So always choose arginine, arginine is greater than histidine, याद गर्ने है यो। सो चुज गर्दाखेरि कुन चुज गर्ने? आर्जिनिन चुज गर्ने, ठिक छ। ल, यसपछि अर्को छ non essential amino acid. So non essential amino एसिडमा बाँकी भएको सबै जुन जुन मन लाग्छ तिमीलाई त्यतै हाल्ने है त। जस्तै एलानिन भयो, अर्को ग्लाइसिन भयो, अर्को सेरिन भयो, अर्को टाइरोसिन भयो है। जुन जुन मन लाग्छ त्यतै हाल्ने। पखाइ म यस्तरी लगाइदिन्छु। सो यहाँबाट भनेको घोक्ने कुरा मात्रै हो होइन, यो सबैलाई याद हुनुपर्छ, यो प्राइभेट टिमल सबैलाई याद हुनुपर्छ है। जुलोजीमा पनि चाहिन्छ अनि के अरे केमिस्ट्रीमा पनि चाहिन्छ, त्यो दुइटैमा चाहिन्छ, ठिक छ। ल, यसपछि अर्कोतिर जाने। अब फेरि यो पनि क्लासिफिकेसन नै हो है, क्लासिफिकेसन नै हो। के को आधारमा भन्दा नेचर अफ एमिनो एसिडको आधारमा। सो नेचर अफ एमिनो एसिडको आधारमा पनि तिनवटा टाइप अफ एमिनो एसिड छ। एउटा भनेको न्युट्रल एमिनो एसिड भन्छ है, अर्कोलाई के भन्छ? एसिडिक एमिनो एसिड भन्छ, अर्कोलाई बेसिक एमिनो एसिड भनेर भन्छ। ल भएर सो न्युट्रल एमिनो एसिडमा के हुन्छ भन्दाखेरि एउटा एमिनो ग्रुप हुन्छ है, एउटा एमिनो ग्रुप हुन्छ र एउटा कार्बोक्सी ग्रुप हुन्छ है त, कार्बोक्साइल ग्रुप हुन्छ। ल हेर त, सो एउटा एमिनो ग्रुप एउटा कार्बोक्साइल ग्रुप के हुन्छ? सो एमिनो ग्रुपले बेसिसिटी दिन्छ, कार्बोक्सी ग्रुपले एसिडिटी दिन्छ। सो यो दुइटै के हुन्छ? क्यान्सल हुन्छ। So these amino acid are neutral amino acid. So example glycine, valine, alanine चाहिँ बनाइदिनु हुन्छ है। ल, यसपछि एसिडिक एमिनो एसिड। ल, आफूले दिमाग लगाऊ, एसिडिक एमिनो एसिडमा के हुनुपर्छ? एउटा एमिनो ग्रुप हुनुपर्छ र दुईटा कार्बोक्सी ग्रुप हुनुपर्छ है, कार्बोक्साइल ग्रुप अथवा कार्बोक्सी ग्रुप हुनुपर्छ। यस्तै बेसिक एमिनो एसिडमा के हुनुपर्छ? दुईटा एमिनो ग्रुप हुनुपर्छ है र एउटा कार्बोक्साइल ग्रुप हुनुपर्छ। ल, अब एसिडिक एमिनो एसिडको एक्जाम्पल एकदम सजिलो, सबैमा एसिड एसिड लगाएको हुन्छ। एस्पार्टिक एसिड है, अर्को ग्लुटामिक एसिड, अर्को छ एस्पारागाइन भन्ने पनि छ है त। र सुन है, asparagine is the first discovered amino acid है त। यो भनेको फर्स्ट डिस्कभर्ड एमिनो एसिड हो। Asparagine is first discovered amino acid। ल, बेसिक एमिनो एसिडको इक्जाम्पल HALT भनेर सम्झिन्छु मैले चाहिँ होइन। So H for histidine, A for arginine, L for lysine, T for tryptophan है। यो लाइफ लङ चाहिन्छ है यो इक्जाम्पलहरू एमिनो एसिडको। तिमी एमबिबिएस गरे पनि चाहिन्छ होइन, अनि पछि क्लिनिकल साइन्समा गयो भने पनि चाहिन्छ होइन, एमडी एक्जाममा पनि चाहिन्छ है, सबैतिर चाहिन्छ। सो त्यही भएर अहिलेदेखि नै पढ्ने, ठिक छ। ल, यसपछि अर्को एउटा लास्ट छ है, लास्ट क्लासिफिकेसन छ एउटा, झ्याउ नमान्ने है, एउटा लास्ट क्लासिफिकेसन छ। अब यसपछि अर्को छ metabolic fate of amino acid है त। So metabolic fate of amino एसिडको आधारमा एउटा किटोजेनिक एमिनो एसिड हुन्छ है, अर्को हुन्छ ग्लुकोजेनिक है, अर्को हुन्छ glucogenic and ketogenic amino acid। ल अब सुन है, अब तिमीहरूले के भन्ला भन्दाखेरि होइन, अब तिमीहरूले के भन्ला भन्दाखेरि ल यो त हाम्रो बुकमा लेखाएको छैन भनेर भन्ला। अब सुन, तिमीहरूको बुकमा नलेखे पनि तिमीहरूको त्यो जुन त्यो मस्ट नो पोइन्ट छ नि, मस्ट नो पोइन्टमा लेखिरहेको हुन्छ कि this is ketogenic amino acid, this is glucogenic भनेर हुन्छ कि। सो त्यही भएर यसको चार्ट जानेपछि सबै क्लियर हुन्छ है। ल अब यसपछि यता हो। सो किटोजेनिक एमिनो एसिड हेर है। सो किटोजेनिक एमिनो एसिडको example is lysine and leucine, दुईटा मात्रै है, लाइसिन र ल्युसिन दुईटा मात्रै, अरू होइन है। मैले चाहिँ किल भनेर सम्झिन्छु है, सम्झिँदाखेरि एट the rate किल भनेर सम्झिन्छु मैले सम्झिँदाखेरि है। सो किटोजेनिक कुन कुन रहेछ? लाइसिन र leucine, lysine and leucine are ketogenic। यसपछि ग्लुकोजेनिक छोड, ग्लुकोजेनिक एन्ड किटोजेनिक। यसको सम्झिने तरिका एकदम सजिलो छ, फिट भनेर सम्झिने, FITT भनेर सम्झिने, FITT। So F for phenyl alanine, phenyl alanine। यो पिएचलाई कसै कसैले एफ पनि लेख्छ है, पिएचलाई कसै कसैले एफ पनि लेख्छ है, phenyl alanine। So I for isoleucine है। So T for tryptophan, T for tyrosine। यहाँ पनि झुक्केला होइन। सो ट्राई ट्राई भनेर हेर्ने है, ट्राई ट्राईवाला glucogenic and ketogenic both है त। अब हेर, यो पिटिटी छ नि होइन, phenyl alanine, tryptophan, tyrosine, they are aromatic amino acid। यिनीहरू भनेको के हो? यिनीहरू भनेको एरोमेटिक एमिनो एसिड हो है त। यिनीहरू भनेको एरोमेटिक एमिनो एसिड। ल अब हेर, यसपछि लास्टमा के रह्यो? ग्लुकोजेनिक एमिनो एसिड रह्यो। सो ग्लुकोजेनिक एमिनो एसिड भनेको बाँकी रहेको सबै, बाँकी सबै आर ग्लुकोजेनिक है, बाँकी सबै आर ग्लुकोजेनिक, बुझ्यो? जस्तै इक्जाम्पलमा एलानाइन पर्छ, ग्लाइसिन पर्छ, भ्यालाइन पर्छ, जे मलाई लाग्छ लेख्ने, प्रोलिन पर्छ है। सो यहाँबाट इम्पोर्टेन्ट भनेको यति मात्रै इम्पोर्टेन्ट हो कि which of the following is ketogenic amino acid भनेर सोधिरहेको हुन्छ, धेरैचोटि सोध्छ। So answer is lysine and leucine। तिमीहरूको मोडलमा के लेखेछ भन्दाखेरि थाहा छ? लाइसिन एन्ड ल्युस के अरे, all amino acids are glucogenic except lysine and leucine भनेर लेखाएको छ। यो पोइन्ट लेखाएको छ, all amino acid are glucogenic except lysine र ल्युसिन है त, बुझ्यो नि? So lysine and leucine are ketogenic, kill है त। So both glucogenic and ketogenic के रहेछ? फिट भनेर रहेछ। फिनाइल एलानिन, आइसोल्युसिन, ट्रिप्टोफ्यान र टाइरोसिन। ट्राई ट्राई हेर्ने, यहाँ ट्राई ट्राई हेर्ने। त्यसपछि बाँकी रहेको सबै आर ग्लुकोजेनिक है, ठिक छ। र यो यति चाहिँ एरोमेटिक एमिनो एसिड हो। यहाँसम्म सक्यो है। ल यसपछि केही इम्पोर्टेन्ट एमिनो एसिडहरू आउँछ। ल अब हेर, amino acid containing sulphur, amino acid containing sulphur। So sulphur कुन कुनमा हुन्छ भन्छ है। सो सल्फर भनेको दुईटामा हुन्छ, एउटा सिस्टिनमा, अर्को मिथायोनिनमा है। ल अब यहाँनिर ख्याल गर्न पर्ने कुरा के के हो अरे? यहाँनिर ख्याल गर्न पर्ने कुरा के के हो भन्दाखेरि CYSTINE र CYSTEINE यो दुईटा सेम होइन, they are not same है।
They are not same. सुन, सिवाइएसटिआइएनई छ नि, सिवाइएसटिएन के अरे सिवाइएसटिआइएनई भनेको दुईटा मोलिकुल अफ सिस्टिन हो। स्पेलिङ याद गर्ने है, यो एमसिक्यूमा झुक्क्याउँछ, अनि त्यसपछि के भन्छ, मैले करेक्ट लाएर आयो भन्छ है। सो सिस हेर है, यसरी आउँछ कि एमसिक्यूहरू, के अरे which of the following amino acid के अरे होइन हुन त के लाइन हुन्छ। ल सुन, ल ल हेर है। सो सिवाइएसटिआइएनई र सिवाइएसटिआइएनई यो दुइटा ख्याल गर्ने है त। सो सिवाइएसटिआइएनईमा के हुन्छ, दुईटा मोलिकुल अफ सिस्टिन हुन्छ, जो भनेको दुईटा एमिनो एसिडको के अरे दुईटा एमिनो एसिड मिलेर बनेको। ल अब हेर, यो सिवाइएसटिआइएनई भनेको दुईटा एमिनो एसिड मिलेर बनेको, so it is also known as double amino acid। यसलाई चाहिँ डबल एमिनो एसिड पनि भन्छ है त, ठिक छ। सो एमसिक्यूमा कहिले काहीँ आउँछ which of the following is double amino acid, ठिक छ। ल अब हेर, यो सिस्टिन र methionine they are deficient in pulses, यो पल्सेसमा पाइँदैन है त, they are deficient in pulses, यो दालहरूमा सिस्टिन र मिथायोनिन पाइँदैन है। तिमीलाई थाहा छ कि नै, plant proteins are incomplete proteins है, प्लान्टमा सबै प्रोटिनहरू हुँदैन है त, सबै एमिनो एसिडहरू पनि हुँदैन, सबै एसेन्सियल एमिनो एसिड हुँदैन है। ल सो सिस्टिन र methionine are deficient in pulses है। सिस्टिन र मिथायोनिनमा के हुन्छ, सल्फर हुन्छ। सम्झिने तरिका पनि एकदम सजिलो छ होइन, यो एकदम फेमस निमोनिक हो यो पनि है। यहाँ चाहिँ के अरे पल्सर मोटरसाइकल भनेर सम्झिन्छ है त, पल्सर मोटरसाइकल भनेर सम्झिन्छ, एकदम फेमस निमोनिक हो है। सो पियुएल फर पल्सेस है त। सो पल्सेसमा डिफिसियन्ट हुने सल्फर कन्टेनिङ हुने के के हो भन्दा एमओटिआर, एमबाट मिथायोनिन, सीबाट सिवाईबाट सिस्टिन, याद भयो। So amino acid containing sulphur के के रहेछ, सिस्टिन र मिथायोनिन है। न्युमोनिक्स एकदम फेमस न्युमोनिक हो यो, पल्सर मोटरसाइकल भनेर सम्झिन्छ है। सो पियुएल फर पल्सेस, पल्सेसमा के डिफिसियन्ट हुन्छ, मिथायोनिन एन्ड सिस्टिन है। सो अनि अर्को sulphur containing amino acid are methionine and cysteine, याद भयो है। गाह्रो छ छैन नि होइन, गाह्रो छ, कस्तो गाह्रो फिल भइरह छैन है। ल यसपछि हेर, यसपछि अर्को छ। ल सबसे सिम्पलेस्ट एमिनो एसिड कुन थियो हामीसँग, सिम्पलेस्ट एमिनो एसिड, सबसे सिम्पलेस्ट एमिनो एसिड भन्यो भने के लगाउने, ग्लाइसिन लगाउने, ग्लाइसिन लगाउने है। ल अब हेर, सो सबसे most complex amino acid, so एकदमै मोस्ट कम्प्लेक्स एमिनो एसिड कुन हो, एकदमै most complex amino acid is tryptophan है। ल एकदमै most complex amino acid is tryptophan है त। ट्रिप्टोफान भनेको मोस्ट कम्प्लेक्स एमिनो एसिड। ल भन त, tryptophan is deficient in maize है। यो भनेको केमा डिफिसियन्ट हुन्छ, मेजमा डिफिसियन्ट हुन्छ। Tryptophan is deficient in maize, एकदम फेमस क्वेसन है यो। Tryptophan is deficient in maize. सम्झिने चाहिँ कसरी सम्झिने, ट्राई मी भनेर सम्झिने, ठिक छ। Tryptophan is deficient in maize, try me भनेर सम्झिने है। ल यसपछि अर्को भनेको एउटा प्रोलिन भन्ने एमिनो एसिड छ है। Proline is actually not amino acid है त। यो भनेको एक्चुअली यसमा चाहिँ एक्चुअली चाहिँ एमिनो एसिड होइन, किन भन्दाखेरि यसमा चाहिँ एमिनो ग्रुप नभएर इमिनो ग्रुप हुन्छ कि, त्यही भएर यसलाई हामीले इमिनो एसिड पनि भनेर आउँछौँ, ठिक छ। सुन, नर्मली एमिनो एसिडमा के के थियो भन त, एउटा अमाइन ग्रुप थियो, अर्को कार्बोक्साइल ग्रुप थियो हो। तर यो जुन यो प्रोलिन छ नि, प्रोलिनमा के हुन्छ भन्दा प्रोलिनमा भनेको अमाइन ग्रुप हुँदैन है, अमाइन ग्रुप हुँदैन, यहाँनिर इमाइन ग्रुप हुन्छ, इमाइन ग्रुप हुन्छ र अर्को भनेको कार्बोक्साइल ग्रुप हुन्छ, कार्बोक्सी ग्रुप हुन्छ है त, कार्बोक्साइल ग्रुप हुन्छ। त्यही भएर हामीले यसलाई इमिनो एसिड पनि भनिरहेको हुन्छ है त, एमिनो एसिड नभएर इमिनो एसिड पनि भनिरहेको हुन्छौँ है। ल यसपछि अर्को आउँ, थ्रियोनिन र लाइसिन भन्ने छ एउटा, थ्रियोनिन र लाइसिन है त। Threonine and lysine are deficient in cereals है त। सिरियल्समा के हुन्छ, थ्रियोनिन र लाइसिन डिफिसियन्ट हुन्छ। सिरियल्स भनेको थाहा छ नि होइन, सिरियल भनेको त्यो ग्रासेसहरूको सिड के, ग्रासेसको सिड्सहरू जुन चाहिँ हामीले खाने के अरे खानको लागि युज गर्छौँ नि, त्यसलाई हामी के भन्छौँ, सिरियल्स। सिरियल भनेको त्यो ग्रासेसहरूको सिड के, ग्रासेस फ्यामिली भनेको थाहा छ नि होइन। सो ग्रासेस फ्यामिलीको सिड्सहरूलाई हामी के भन्छौँ, सिरियल्स भन्छौँ। सो सिरियल्समा के के पर्छ भन त, राइस पर्छ, विट पर्छ, मेजहरू पर्छ होइन, ओट्सहरू पर्छ, राई भन्ने पर्छ है त। So cereals are deficient in lysine and थ्रियोनिन है त। सो मैले सम्झिँदाखेरि के सम्झिन्छ भन्दाखेरि थ्रिलिसिटी भनेर सम्झिन्छ है, थ्रिलिसिटी भनेर सम्झिन्छ है। So cereals are deficient in threonine र लाइसिन। ल अब सुन, अब कहिलेकाहीँ क्वेसन के आउँछ भन्दाखेरि सुन है, आयो भने मेज is deficient in भनेर सोध्यो है यदि। ल so maize is deficient in भनेर सोध्यो भने के लगाउने? ट्रिप्टोफान। र कहिलेकाहीँ ट्रिप्टोफान छैन भने, कहिलेकाहीँ सुन है, कहिलेकाहीँ ट्रिप्टोफान छैन भने maize is also deficient in threonine and lysine, किन भन्दाखेरि मेज is also cereal, बुझ्यो? कहिलेकाहीँ है, अब यदि आइहाल्यो भने ठिक छ। ल यति भयो। यसपछि आम युजेसमा, यसपछि केमा भन्दा युजेसमा आउँ है, त्यसको युजेसहरू। सो के केमा युज गर्न मिल्छ र जस्तै हेर, ट्रिप्टोफान भन्ने एमिनो एसिड थियो, ट्रिप्टोफान। सो ट्रिप्टोफान चाहिँ होइन, ल ट्रिप्टोफानले दुईटा हर्मोन प्रड्युस गर्छ, एउटा मेलाटोनिन, अर्को सेरोटोनिन। सम्झिन एकदम सजिलो, ट्रिप्टो टोमाटो छ, मेलाटो टो छ, सेरोटो टो छ है त। So tryptophan produces melatonin and serotonin, टोटो याद गर्ने है त। सो ट्रिप्टो मेलाटो सेरोटो है। ल यस्तै अर्को टाइरोसिन भन्ने छ। टाइरोसिनले एकदम धेरै कुराहरू बनाउँछ, एउटा डोपामाइन बनाउँछ है, अर्को इपिनेफ्रिन बनाउँछ। र सुन त, इपिनेफ्रिनलाई हामी के भन्छौँ? एड्रिनालिन पनि भन्छौँ है। Epinephrine is also known as adrenaline. अर्को नर इपिनेफ्रिन बनाउँछ अथवा नर एड्रिनालिन बनाउँछ है। अर्को यसले के गराउँछ? थाइरोक्सिन पनि बनाउँछ है, थाइरोक्सिन पनि बनाउँछ। र यसले अर्को मेलानिन पिगमेन्ट पनि बनाउँछ है त, मेलानिन पिगमेन्ट पनि बनाउँछ है। सो टाइरोसिनले के के बनाउँदो रहेछ? डोपामाइन, इपिनेफ्रिन, नोरइपिनेफ्रिन, थाइरोक्सिन र मेलानिन पिगमेन्ट है। ल यो माथि भनेको त एउटै रिएक्सन हो है त, यो माथि भनेको एउटै रिएक्सन यस्तो हुन्छ कि तिम्रो सबभन्दा माथि टाइरोसिन हुन्छ होइन। सो टाइरोसिन केमा कन्भर्ट हुन्छ भन्दाखेरि डोपामा कन्भर्ट हुन्छ। सो डोपाबाट डोपामाइन बन्छ, डोपामाइनबाट नर एड्रिनालिन बन्छ, नर एड्रिनालिनबाट एड्रिनालिन बन्छ, यसरी बन्छ है। सुन, अब टाइरोसिन कहाँबाट आउँछ भन्दाखेरि यो भनेको फिनाइल एलानाइनबाट आउँछ, ठिक छ है। सो यहाँबाट सम्झिनु पर्ने भनेको सो ट्रिप्टोफानले के के बनाउँछ, अर्को भनेको टाइरोसिनले के के बनाउँछ। सो टाइरोसिनले के के बनाउनु रहेछ? सो डोपामाइन, इपिनेफ्रिन, नरइपिनेफ्रिन र अर्को थाइरोक्सिन र मेलानिन पिगमेन्ट है। यति के हो? हर्मोन हो, माथिको हर्मोन हो, तलको पिगमेन्ट हो है। ल यहाँसम्म सकियो है त। ल यसपछि आऊ पेप्टाइड बोन्ड फर्मेसन। ल सुन है, एमिनो एसिड भनेको के हो? Amino acid are the building block of protein हो। यो भनेको बिल्डिङ ब्लक अफ प्रोटिन छ कि नै? एमिनो एसिड हेर त, एउटा एमिनो एसिड, धेरै एमिनो एसिड मिलेर के भन्छ? प्रोटिन बन्छ हो। Amino acid, amino acid, amino acid, amino एसिडहरू चाहिँ मिलेर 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 के भन्छ? प्रोटिन बन्छ। सो एमिनो एसिडलाई हामी के भन्छौँ? बिल्डिङ ब्लक अफ प्रोटिन है त, बिल्डिङ ब्लक अफ प्रोटिन भन्छौँ। ल सो प्रोटिन भनेको के रहेछ? पोलिमर रहेछ। सो लिपिड पोलिमर हो कि होइन? लिपिड पोलिमर हो कि होइन भन त? Proteins are polymer, lipids are polymer हो कि होइन? Lipids are not polymer, याद गर्ने है। So lipids are not polymer, lipids are not polymer. ल अब हेर सुन, सपोज यो जुन मैले गोलो बनाएँ यो के हो? यो भनेको एउटा एमिनो एसिड हो, एमिनो एसिड है। ल अब हेर, सो सिङ्गल एमिनो एसिडलाई हामी के भन्छौँ? मोनोपेप्टाइड भन्छौँ। सो सिङ्गल एमिनो एसिडलाई हामी मोनोपेप्टाइड भन्छौँ है। ल अब अर्को हेर, ल यदि चाहिँ दुईटा एमिनो एसिड मिल्यो भने यसलाई हामी के भन्छौँ? डाइपेप्टाइड भन्छौँ है, ठिक छ। ल यदि तिनवटा भन्यो भने हामी यसलाई के भन्छौँ? ट्राइपेप्टाइड भन्छौँ, टेट्रापेप्टाइड भन्छौँ, यस्तै यस्तै भन्छौँ है त, टेट्रापेप्टाइड भन्छौँ। ल यस्तै हामीसँग एउटा टर्म छ जुन हामीले चाहिँ कार्बोहाइड्रेटमा युज गरिरहेको छौँ। हेर त, मोनोपेप्टाइडमा कतिवटा एमिनो एसिड? एउटा मात्रै एमिनो एसिड है। ल अब हेर, यदि चाहिँ दुईटादेखि 10वटा एमिनो एसिड मिलेर कुनै चेन बन्यो भने यसलाई हामी के भन्छौँ? ओलिगोपेप्टाइड भन्छौँ। यसलाई हामी के भन्छौँ? ओलिगोपेप्टाइड भन्छौँ। ल अब सुन, यदि चाहिँ होइन, यदि चाहिँ तिम्रो 10वटादेखि लिएर 50वटासम्मको होइन, 10वटादेखि लिएर 50वटा एमिनो एसिड मिलेर कुनै पनि चेन बन्यो भने त्यसलाई हामी के भन्छौँ? पोलिपेप्टाइड भन्छौँ है। It is known as polypeptide, not protein है त, यसलाई प्रोटिन भन्दैन। ल अब सुन, यदि चाहिँ ग्रेटर देन 50 एमिनो एसिड मिलेर कुनै एउटा चेन बन्यो भने बल्ल हामीले त्यसलाई के भन्छौँ? प्रोटिन भन्छौँ। बुझ्यौ? बल्ल त्यसलाई हामीले के भन्छौँ? प्रोटिन भन्छौँ है त। So protein is formed from more than 50 amino acid है त। सो प्रोटिन बन्नलाई 50वटा भन्दा धेरै एमिनो एसिड मिलेर पोलिपेप्टाइड चेन बनाउनु पर्छ। यदि 50भन्दा कम भयो भने त्यसलाई हामी के भन्छौँ? पोलिपेप्टाइड चेन मात्रै भन्छौँ। ठिक छ, नझुक्किने है। अब कतिले के भनेर आउँछ भन्दाखेरि होइन, हेर ओलिगोपेप्टाइड दुई के अरे 2देखि 10लाई ओलिगोपेप्टाइड भनेर आउँछ, अनि त्यसपछि ग्रेटर देन 10लाई प्रोटिन भनेर आउँछ। यो रङ कन्सेप्ट हो है, this is wrong होइन। सो ग्रेटर देन 50 एमिनो एसिडलाई बल्ल हामीले के भन्नुपर्छ? प्रोटिन भन्नुपर्छ है। ठिक छ। ल यसबाट इम्पोर्टेन्ट भनेको amino acid are building block of protein, यति इम्पोर्टेन्ट हो, अरू खासै चाहिँदैन। ल अब सुन, यो नेचरमा होइन, नेचरमा चाहिँ होइन मोर देन 300वटा एमिनो एसिड छ कि हाम्रो यो नेचरमा चाहिँ मोर देन 300वटा एमिनो एसिड छ। तर यो 300वटा मध्ये होइन 20वटा एमिनो एसिडले मात्रै के गर्छ? प्रोटिन फर्म गर्छ है। नेचरमा 300वटा भन्दा धेरै एमिनो एसिड छ, तर यो 300वटा एमिनो एसिड मध्ये 20वटा एमिनो एसिडले मात्रै के गर्छ? प्रोटिन भन्छ है त, प्रोटिन फर्म गर्छ। अब यो 20वटा प्रोटिनको एकदम धेरै कम्बिनेसन हुन्छ कि, जस्तै हेर यहाँनिर एलानिन भयो, यहाँनिर ग्लाइसिन भयो, यहाँनिर भेलाइन भयो, यस्तरी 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 गरेर मोर देन 50 एमिनो एसिडहरू मिलेर के बनाउँछ? पोलिपेप्टाइड चेन बनाउँछ है। र त्यसलाई हामी के भन्छौँ? प्रोटिन भन्छौँ। ल अब हेर त, यो एमिनो एसिडको त कम्बिनेसन त लास्टै धेरै हुनसक्छ नि होइन। जस्तै हेर, एउटा कम्बिनेसन यो हो, अर्को कम्बिनेसन यस्तो हुनसक्छ होइन, अर्को कम्बिनेसन यस्तो हुनसक्छ, धेरै कम्बिनेसन छ नि होइन। किन भन्दाखेरि यहाँ त 20वटा एमिनो एसिड छ, 20वटा एमिनो एसिडको एकदमै धेरै कम्बिनेसन हुन्छ नि होइन। सो त्यही भएर हामीले चाहिँ प्रोटिनलाई एकदमै डाइभर्सिफाइड म्याक्रोमोलिकुल पनि भन्छौँ है त। So it is also known as diversified macromolecule है, म्याक्रोमोलिकुल अथवा बायोमोलिकुल भन्छ त, डाइभर्सिफाइड बायोमोलिकुल हो क्या यस्तै, ठिक छ। सो यसलाई चाहिँ एकदमै डाइभर्सिफाइड म्याक्रोमोलिकुल अथवा बायोमोलिकुल भन्छ है। यसपछि अर्को छ पोलिपेप्टाइड, यो लास्ट टपिक है त आजको लागि, पोलिपेप्टाइड बोन्ड। पोलिपेप्टाइड बोन्ड अथवा पेप्टाइड बोन्ड लेखौँ न, पोलिपेप्टाइड किन लेख्नु पर्ला, पेप्टाइड बोन्ड फर्मेसन है। पेप्टाइड बोन्ड फर्मेसन पढ्छौँ हामी। ल सुन है, ल सपोज एउटा एमिनो एसिड यहाँनिर छ HR1 है, C double bond O OH होइन, यतातिर NH2 है, र अर्को एमिनो एसिड यतातिर छ NH2 CHR2 C double bond O OH है, यो अर्को एमिनो एसिड हो। ल हेर है, सो दुईटा एमिनो एसिड भयो होइन, दुईटा एमिनो एसिड भयो। So peptide bond is form between दुईटा एमिनो एसिड है। ल अब हेर सुन है, जहिले पनि होइन, ल जहिले पनि प्रोटिनको स्ट्रक्चर लेख्दाखेरि लेफ्ट साइडमा एमिनो ग्रुप हुनैपर्छ है, लेफ्ट साइडमा एमिनो ग्रुप हुनैपर्छ, राइट साइडमा सिओएच ग्रुप हुनैपर्छ है, याद गर्ने हो है त, ठिक छ। ल सो पेप्टाइड बोन्डमा जहिले पनि यतातिर है त, यो के अरे लेफ्ट साइडमा के हुनुपर्छ? फ्री एमिनो ग्रुप हुनुपर्छ, फ्री एमिनो ग्रुप हुनुपर्छ। पखेर तल राखिदिन्छु, सजिलो हुन्छ। सो लेफ्ट साइडमा फ्री एमिनो ग्रुप हुनुपर्छ, राइट साइडमा के हुनुपर्छ? राइट साइडमा फ्री कार्बोक्साइल ग्रुप हुनुपर्छ है, फ्री कार्बोक्साइल ग्रुप हुनुपर्छ। अब सो रिडिङ कसरी गर्ने? रिडिङ N2 यसरी रिडिङ गर्ने है त, यसरी पढ्ने, पढ्दाखेरि यसरी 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 पढ्ने है त। म छोडिदिन्छु है, तिमीहरूको के अरे ZNN को क्लास छ होला होइन, यसपछि मैले ठ्याक्क 5 मिनट लिन्छु, धेरै लिँदैन, अनि त्यो 20-25मा छोडिदिन्छु है। ल अब सुन, अब यसमा के हुन्छ भन्दाखेरि हेर है त, यसको एच र यसको ओएच यसरी कम्बाइन हुन्छ र एउटा वाटर निस्किन्छ है, एउटा वाटर मोलिक्युल निस्किन्छ। र यसपछि के हुन्छ भन्दाखेरि जुन रिजल्टेन्ट बोन्ड फर्मेसन हुन्छ त्यसलाई हामी के भन्छौँ? पेप्टाइड बोन्ड भन्छौँ। C double bond O N H CH R2 C double bond O OH। ल अब हेर त, ल यो जुन फर्मेसन भयो नि होइन, यसलाई हामी के भन्छौँ? पेप्टाइड बोन्ड भन्छौँ ल हेर, यहाँनिर हेर्दाखेरि यो कस्तो छ? सिओएनएच भन्ने छ। तिमीहरूलाई अमाइडको फङ्सनल ग्रुप थाहा छ? सिओएनएच2 भनेको के हो? अमाइड हो। हेर त, यो हेर्दाखेरि अमाइड अमाइड जस्तो देखिन्छ कि देखिँदैन? हेर्दाखेरि अमाइड अमाइड जस्तो देखिन्छ हो। So peptide bond is amide. Chemically यो के रहेछ? केमिकली यो अमाइड रहेछ, बुझ्यो? सो केमिकली यो के रहेछ भन्दा अमाइड रहेछ, ठिक छ। ल अब हेर, सो एउटा पोलिपेप्टाइड चेनमा कतिवटा पेप्टाइड बोन्ड छ कसरी निकाल्ने भन्दा, so number of peptide bond कसरी निकाल्ने भन्दा, so number of peptide bonds भनेको total number of amino acid minus 1, ठिक छ? Total number of amino acid minus 1, बुझ्यो? ल यसपछि अर्को हेर है, यहाँनिर यो जुन सिओ ग्रुप र एनएच ग्रुप छ नि होइन, सिओ ग्रुप र एनएच छ नि होइन, सो यो ग्रुपहरूले चाहिँ हाइड्रोजन बोन्डिङ पनि बनाउँछ है। So this groups participate in hydrogen bonding है त। सो यो दुइटा ग्रुपले के के गर्छ भन्दा हाइड्रोजन बोन्डिङमा पनि पार्टिसिपेट गर्छ। र अर्को भनेको यसमा ल भनिदिन्छु यता पनि। ल यसमा चाहिँ पार्सियल डबल बोन्ड क्यारेक्टर पनि हुन्छ है। यसमा के हुन्छ भन्दा पार्सियल डबल बोन्ड क्यारेक्टर पनि देखाउँछ है त। यसले पार्सियल डबल बोन्ड क्यारेक्टर पनि देखाउँछ। ल पख म देखाइदिन्छु कसरी देखाउँछ। यसले भनेको पार्सियल डबल बोन्ड, यो लास्ट टपिक है, सक्यो भने यसपछि। ल हेर, यसले भनेको पार्सियल डबल बोन्ड क्यारेक्टर पनि देखाउँछ। अब के हुन्छ भन्दाखेरि हेर है, यो यता माथि जान्छ होइन, र यसको यो नाइट्रोजनको लोन पेयर छ, यो यतापट्टि आउँछ। यतापट्टि आइसकेपछि के हुन्छ भन त, यहाँनिर एउटा बोन्ड आउँछ, यहाँनिर नेगेटिभ चार्ज आउँछ है। सो यसले के देखायो? पार्सियल डबल बोन्ड क्यारेक्टर पनि देखायो है। ल हेर, सो यहाँनिर डबल बोन्ड आउने बित्तिकै दुईटा फर्म आइहाल्छ, सिस र ट्रान्सफर्म आइहाल्छ। र यति कुरा याद गर्ने, यो पोलिपेप्टाइड चेन, यो के अरे यो जुन पोलिपेप्टाइड अथवा यो जुन पेप्टाइड बोन्ड छ, पेप्टाइड बोन्ड जहिले पनि ट्रान्स कन्फिगरेसनमा हुन्छ। यति याद गर्ने है, ठिक छ। आजलाई यति नै गरौँ है। के सोध्नु छ? भोलि सुरुमा सर रिभाइज गरिदिन्छु, त्यसपछि सकिन्छ। के सोध्नु छ? के सोध्नु सकिसक्यो म एन्ड गरिदिन्छु, हुन्छ? ल भिटामिन्स नि पढाइदिनु भनिरहेको छ। ल भिटामिन्स नि हेरिदिन्छ ल, यसपछि भिटामिन्स पढाउँ ल। भोलि त प्रोटिनले खान्छ कि पुरै प्रोटिनले खान्छ, किन भन्दाखेरि प्रोटिनको स्ट्रक्चरहरू गर्नुपर्छ, क्लासिफिकेसन छ प्रोटिनमा होइन, त्यसपछि स्ट्रक्चर छ, त्यसपछि बायोकेमिकल रिएक्सन छ। ल पर्सि त शनिबार हो। आजलाई यति गरौँ है। आजलाई यति गरौँ है, मैले इन्ड गरिदिएँ।